गफ गर्थ्यौँ भनेर सोचिरहेको हो कि हामी पनि यसै गरी पैसा डुबायौँ यसो यसो भने भन्ठाने हो कि के हो? प्रकाश दाइको मक्क परेर लक्ष्मी दाई यिनीहरूका यो अहिले के किन गरे गर्छु भन्ठाने छ सेयर बजारबाट यिनीहरू हामी जसै गरी जाकिसै थाहा हुन्छ भनेर बसिया हो कि मक्क परेर नत्र त बोल्न पर्ने के हो?
त्यसो भने होइन सिप्रो, यिनीहरूलाई कतिपट्टि टोपी लाउने, कतिपल्ट टोपी लाउने, दयै लगाइसक्यो। अझै चिन्दैन भन्दै भित्रभित्र मुसु मुसु हाँसिरहेछ, अझै चिन्दैन हामीलाई भनिरहेछ।
सिप्रोको तारिफ आछ है आज च्याटमा। कहाँ भाग्यो? यहीँ रहेछ।
कसको दिदी कसको?
आज सिप्रोले धोबी गफ चुट्यो अरे।
आज शनिबार।
गफ धेरै दिन भएको थियो, धेरै दिन भएको थियो सिप्रोको गफको डोज मान्छेले नभेटेका, आज दह्रो भेटे जस्तो छ।
होइन, आज शनिबार, मेरो त फेरि दसैँ सुरु भएको छ। 3 वर्षको 4 वर्षको दसैँभन्दा यसपालिको दसैँ अलिक पृथक छ, किनकि सामानहरू पहिला मन्दी थियो, यसपालि सामानहरू अलिक प्याकअप प्याक छ होइन। अरू होलसेललाई चाहिँ केही समयपछि दसैँ लाग्छ, त्यसपछि रिटेललाई अलिक पछाडि दसैँ लाग्छ। हामी चाहिँ मेन मूलमै चाहिँ दसैँ सुरु भइसक्यो कि, अनि त्यो भएको कारणले म अलिक बिजी बिजी भएर आज गफ सुत्न पाइरहेको थिइनँ। आज चाहिँ अब कति काममा अफिसको प्रेसर लिनु भनेर चाहिँ म सलक्क बसिदिएकै हो होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ आज चाहिँ क्लब हाउसमा अन्त के त भन्दाखेरि आखिर चुन्नु त पऱ्यो गफ भनेर गफ हाल्ने।
उता दिपेन्द्रजीको गफ, अब यता सिप्रोको गफ आज। ल जाओस् जाओस्, मान्छे इन्जोय गर्दैछन् यहाँ।
होइन, सिप्रोको आज के छैन सिप्रो सर हजुरको आज शनिबारहरू।
अनि यो जोइस गएन भने यहाँ कहाँ बसिरहेमा दिपेन्द्र सरकोमा जानु पर्दैन भने।
होइन होइन, म
जाने हो भनेदेखि मन्त्रीज्यू, जाने हो भनेदेखि यति कामहरू छ, यति ठाउँहरू छ, तर मलाई पटक्कै जान अल्छी लागेर क्लब हाउसमा गफ चुटेर
ए होइन, अहिले त शनिबार पनि तपाईँहरूको त काम लोड हुन्छ नि आमामा, अहिले त भ्याइ न भ्याइ छ नि त, हाम्रो पनि सबजना मेरो त पुरा झटाउँछ।
हुन्छ। लिइरहेको छु। काम गरेर गरिरहेको छ उताबाट।
त्यही त, तपाईँ हल्लिएर बस्नु भएको छ, ठिक छ।
जोयस त अनि धेरै पछि आयो त जोयस, के आइरहेको छ हौ? मार्केट घट्दा बढ्दा पनि।
होइन, म त्यो जाँदिनँ कि यल दरबार चाहिँ जाँदिनँ, त्यो यल दरबार चाहिँ मैले जानु छोडेको।
यल दरबार नदेखाएर हो बिचरा, त्यसरी नभन्नु न, यता त छन् नि।
होइन, देखाउँछ, म जाँदिनँ। मलाई म दुई महिनाभन्दा 2.5 महिना भयो म यल दरबार जानु छोडेको। म यल दरबार जाँदिनँ, त्योभन्दा बढी भयो होला, त्यही भएर यता यता आइरहेको हुन्छु। यो रुम के अरे यो।
किन मन दुख्यो त जोयस मन्त्रीज्यू?
ए मन दुख्छ, मन दुख्छ, अब मन दुखेर पनि केही हुँदैन सुनाएर अरूलाई, अब त्यस्तै हो मान्छे।
जोयस अनि कतिको पैसा छाप्यो त? हजार अङ्क बढ्दाखेरि पैसा त छाप्यो होला।
यस्तो हो, पैसा जति लगानी गर्छ त्यही अनुसारले छापिन्छ होइन। अब त्यो पैसा धेरै लगानी गरेको भए धेरै छापिन्थ्यो, अब थोरै लगानी गरेको मान्छे अब म त्यति धेरै छापिनँ। तपाईँहरू जस्तो एउटा घरको मतलब छ नि पैसा हाल्न पाएको भए, गाडीको पैसा हाल्नु पाएको भए चाहिँ दह्रो छापिन्थ्यो है। त्यो पैसा चाहिँ मेरो छैन है। अब पैसा हालौँ कि नहालौँ भइरहेको छ कि, पैसा हालौँ भने चाहिँ फेरि अब फेरि झाकेला होइन, नउठिने गरी, अब नहालौँ भने फेरि अब मिस होला भन्ने यो दोधारमा छु अहिले चाहिँ, म लास्टै दोधारमा छु होइन। अब के गर्ने के
सेयर बजारमा डुबाउने भनेको यही यो दुईटा कुराले, एउटा लोभ, अर्को भनेको अब त्यही हुन्छ नि डर त्रास र लोभले यो दुइटाले डुबाउँछ है।
होइन। अब कस्तो, अब मार्केटमा अब यत्रो मतलब बसियो होइन, अब समय अब जहिले पनि कमाउने अपर्च्युनिटी पनि देखियो है। अब आजै मतलब खनाएर आजै कमाउनु पर्छ भन्ने खालको पनि त्यस्तो खालको नरहेछ भन्ने खालको चाहिँ बुझियो है मार्केट अहिलेसम्म हेर्दाखेरि। अनि अलिकति संयम भएर चाहिँ।
मन्त्रीज्यूलाई मेरो प्रश्न, तपाईँ एक ताका अलिकति ट्याक्स के के गर्नुपर्छ, बढाउनुपर्छ, ट्याक्स तिर्नुपर्छ भन्दै गर्दाखेरि तपाईँ त्यो ब्रोकरमा ताला लाउँदै हिँड्न पनि भ्याउनु भयो मन्त्रीजी। त्यो त्यतिखेर चाहिँ कस्तो खालको जोस आएको थियो? एकपल्ट अलिक नढाँटिकन आज प्रश्न पारिदिनुहोस् तपाईँले जनताहरूलाई। त्यतिखेरको त्यो हुटहुटी जोस चाहिँ के म यो पुँजी बजारलाई पूर्ण चेन्ज गर्छु भन्ने हो जोस आएको थियो कि के आएको थियो? अलिकति प्रश्न पारिदिनुहोस् न।
केही पनि होइन, छोडिदिनु त्यो कुरा, केही पनि होइन त। तपाईँलाई के लाग्छ त्यही हो, तपाईँलाई सधैँभरि एउटै उत्तर दिइराख्नु पर्ने मैले।
होइन, मैले सिरियसली प्रश्न सोधेको थिएँ तपाईँले फेरि तपाईँ बढी सिरियस हुनुभयो जस्तो भन त। तपाईँहरू मेरो मैले त्यतिखेर भनेको थिएँ, मेरो चाहिँ ब्रोकर थियो भनेदेखि त्यो ताला लाउनेहरूलाई त्यतिखेर के हानेर पठाउँथ्यो भन्दा म सरकारलाई ट्याक्स दिने, म अफिस खोल्ने, अनि ताला लाउँदै हिँडेको छ। ए म्युट नहाल्नु न।
एउटा कुरा भेटाए नि 12 वर्षसम्म सिप्रोले छोड्दैन, मलाई एसडिएल भन्न र यो जोएसलाई ताला लाउने भन्न।
जोयस एउटा कुरा सोध्छु, जोयसले एउटा कुरा सोध्छु ल जोयस, अब त्यो चाहिँ तिमीले नढाँटिकन भन्नुपर्छ है, तिमीलाई त्यो गरेको पनि हो तिमीले होइन। एउटा स्टक तिमीले सबभन्दा सस्तोमा किनेको थियौ, त्यो स्क्रिप्ट तिमीले किनेको भन्दा 100% माथि गयो, तिमीलाई कस्तो लाग्यो भन त? त्यसमा चाहिँ सस्तोवाला स्क्रिप्ट, सबभन्दा सस्तोवाला स्क्रिप्ट थियो। तिमीलाई त नाम त भन्दिनँ, तिमीले यति भनेपछि बुझ्यौ होला।
मेरो स्क्रिप्टहरू सबै 100%भन्दा माथि गएको छ होइन। कुनै पनि स्टक चाहिँ मैले किनेको प्राइसभन्दा तल थिएन। अब तपाईँले भनेको स्टक पनि माथि गयो। अब त्यस्तै हो, अब के गर्नु, अब पैसा अब थोरै भएपछि धेरै कमाउनु मन लाग्ने होइन, धेरै कमाउनु मन लाग्दाखेरि यता छोडेर अर्कोमा जाने, अर्कोमा छोडेर अर्को जाने, अस्थिर के भन्छ, अस्थिर भन्छ क्या त्यसलाई, अस्थिर हुने।
मैले तिमीलाई पहिले पनि भन्थेँ नि, धेरै चकचक नगर, धेरै चकचक नगर भन्थेँ नि त मैले तिमीलाई त्यतिखेर।
अब यस्तो हो, अब त्यो चकचक नगर्नु भनेर भन्नुभयो होइन, एकदम सही भन्नुभयो। अब म यसो हेर्छु क्या, मैले चाहिँ लगभग चाहिँ होइन जुन बेला चाहिँ 2200 ब्रेकआउट भएको थियो क्या, अब त्यो 2200 ब्रेकआउट हुँदाखेरि त्यतिखेर टर्नओभर अलि हाई आएको थियो। अनि यसो हेर्छु मैले अलिकति होइन, मसँग जति लगानी छ मैले त्यो लगानीको चाहिँ यसो मजाले त्यो किनेको सेयरहरू त्यतिखेरै किने मैले, फेरि किने चाहिँ मजाले किनेको पनि थिएँ। अनि त्यतिखेर अनि अरू अरू आफूसँग भएको स्टकहरू चाहिँ मजाले राखेको भए मैले लगभग 80-90% चाहिँ होइन चोखो होइन अहिलेसम्म हुन्थ्यो कि। अब त्यो खालको अब क्यालकुलेसन अहिले आएर गरेर हुँदैन है। अब कस्तो हुन्छ भन्दाखेरि अलिकति पैसा थोरै हुँदाखेरि चाहिँ अलिकति धेरै कमाउने रहर अलिकति त्यो जहिले पनि हुँदो रहेछ। अनि त्यो धेरै कमाउने कारणले चाहिँ अलिकति धेरै अब यताउता कम नाफा हुँदो रहेछ। अब अलिकति धैर्य गर्ने भनेर कस्तो हो भन्दाखेरि अब अलिकति कस्तो हुन्छ भन्दाखेरि अब प्रेसर चाहिँ पर्दैन केही पनि। अब पैसा अलिकति धेरै भयो भने पनि त्यही खालको मेरो डाइनामिक्स हुन्छ होला क्या। अहिले जुन मैले डाइनामिक्स थाहा छैन, अहिले पनि मलाई पैसा थोरै लागेको छ भने पछि पनि धेरै भयो भने मलाई थोरै लाग्छ होला क्या सायद। योभन्दा मतलब जति टाइम्स भए पनि माथि भए पनि मलाई थोरै नै लाग्छ होला। तर मलाई के लाग्छ भन्दाखेरि एउटा चाहिँ मेरो कमजोरी होइन, मार्केटमा सबैजनाले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एउटा चाहिँ सर्टेन अमाउन्ट चाहिँ होइन नेसेसरी नै छ मार्केटमा क्या। किन भनेको भन्दाखेरि यस्तो हुन्छ क्या, मार्केटमा चाहिँ 5वटा स्टक किन्नुभयो तपाईँले है, अनि 5वटा स्टकमा चाहिँ कस्तो हुन्छ भने एउटा स्टक चाहिँ मतलब -50 नै पर्सेन्ट घट्यो अरे, तर अर्को स्टकले तपाईँलाई 200% दिइरहेको हुन्छ क्या। अनि तपाईँको पोर्टफोलियोमा चाहिँ एउटा खालको चाहिँ कस्तो देखिन्छ भन्दाखेरि होइन, अलिकति हेर्दाखेरि चाहिँ त्यो तपाईँको पोर्टफोलियोमा चाहिँ गेनै देखिन्छ क्या ओभरअल। अनि त्यो मतलब तरिकाले चाहिँ अलिकति धेरै पोर्टफोलियो हुँदाखेरि चाहिँ होइन धेरै स्टक किन्न पाइन्छ, धेरै स्टक किन्न पाउँदाखेरि एउटा खालको चाहिँ होइन एउटा कुनै आउट पर्फर्मर हुन्छ होइन, त्यो आउट पर्फर्मरले चाहिँ अरूको लस रिकभर गर्ने सम्भावना रहन्छ भन्ने खालको मेन्टालिटीले चाहिँ होइन मान्छेहरूले चाहिँ अलिकति राम्रो कमाउने हो जस्तो लाग्यो मलाई सेयर मार्केटमा। तर हामी जस्तो मान्छेले चाहिँ होइन अलिकति चाहिँ त्यो हुन्छ नि, अब पैसा साह्रै छ यता उता होइन, भएको पैसा पनि अलिकति घटाएको छ, कहिले बढाएको छ, अनि त्यसरी हेर्दाखेरि चाहिँ मार्केटमा चाहिँ अस्थिर हुने भएको अस्थिर भएको मान्छेले चाहिँ कमाउनु पनि कमाउँछ तर धेरै कमाउँदैन है, मैले यति भने। अनि अर्को कुरा चाहिँ फाइनली के भन्न चाहन्छु भन्दाखेरि शङ्कर सर, अब सेयर मार्केटमा लागेको छु होइन, अब रिस्क लिनुपर्छ है, तपाईँले अघि भन्नुभयो रिस्क लिने अब कुन ठाउँमा लिने कसरी लिने होइन त्यो चाहिँ मलाई थाहा छैन, तर म चाहिँ रिस्क लिन सकेको छैन जस्तो लाग्छ है अहिलेसम्म। अब रिस्क चाहिँ तपाईँहरूले लिनुभयो होइन, बधाई छ है, रिस्क लिएर तपाईँहरूले पनि कमाउनु भयो। अलिक धेरै रिस्क चाहिँ मैले लिएको छैन, रिस्क चाहिँ लिनुपर्ने मान्छे थिएँ हो पनि, र मैले लिएको छैन अहिलेसम्म। त्यो भएर पनि मलाई खासै अहिलेसम्म मार्केटमा आउँदाखेरि टाइम पास भएको जस्तो मात्रै फिल भइरहेछ। एउटा खालको त्यो हुन्छ नि तपाईँहरूले जस्तो इन्कम जेनेरेट गरेको त्यो खालको चाहिँ मैले यहाँबाट चाहिँ अहिलेसम्म त्यस्तो खालको फुलफिलिङ तरिकाले चाहिँ मैले गरेको छैन, क्यापिटलकै कारणले हो है शङ्कर सर, त्यति भने मैले है। अब पछि चाहिँ अब क्यापिटलहरू चाहिँ अलिकति राम्रोसँग म्यानेज गर्न सकियो भने होइन, अब अहिलेको मार्केटमा पछि फेरि अब यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने क्यापिटल पनि कस्तो हुन्छ भन्दाखेरि आजको भोलि अब कुन ठाउँमा अब राम्रो हुन्छ भन्ने कुरा थाहा हुँदैन। अब मैले पनि अब क्यापिटल ल्याएँ भने त मसँग क्यापिटल लाउनको लागि पैसा मसँग छैन त्यत्रो, केही न केही बेच्नै पर्छ, अथवा सेयर बेचेर कसैले जग्गा किन्छ, कसैले जग्गा बेचेर सेयर किन्छ होइन। अब कुन टाइममा अब कुन राम्रो हो, अब त्यो कुरा अब समयको कुरा हो। अब मैले अब जग्गा बेचेर पैसा ल्याएँ भने अहिले त्यही जग्गा पछि 20 गुणा बढिदिन्छ, सेयरले त्यो जिन्दगी दिँदैन होइन। अब कसरी अब ब्यालेन्स गर्ने अब त्यो सोचिरहेको छु। अब अलिकति रिस्क लिनु पनि पर्छ होइन, अलिकति चल्नको लागि मार्केटमा। अनि त्यो स्टकहरू पनि अब अलिकति पहिला पहिला गरेको गल्तीहरूबाट र अनि अरू अरू के के भन्छ मार्केटको एउटा चाहिँ डाइनामिक्सहरू देखेर र मार्केटको एउटा चाहिँ सेन्टिमेन्ट, एउटा मार्केटमा त्यो एउटा खालको चाहिँ साइकलको हुन्छ नि एफेक्ट, सबै हेर्दाखेरि चाहिँ होइन कसरी मार्केट चल्छ भन्ने कुरा धेरै हदसम्म चाहिँ सिकियो। अब त्यसको नलेजले चाहिँ अब केही गर्न सकिन्छ भन्ने कुरा हो। अब पैसा अब मान्छेसँग मागेर ल्याउँदा पनि हुन्थ्यो होला होइन, तर त्यो लेभलको क्यापेसिटी चाहिँ छैन कि मसँग अझै पनि।
मान्छेसँग मागेर ल्याएर हालेर अनि फेरि कमाएर दिन सक्ने त्यो कन्फिडेन्स बिस्तारै बिल्ड हुन्छ। म पनि अब मार्केटमा लागेको 2.5 वर्ष भयो। अनि त्यही भएर तपाईँले चाहिँ त्यो भनेको कुरा के भन्दाखेरि मलाई त्यो 100% रिटर्न दियो त्यो स्टकले भनेर सोद्धाखेरि चाहिँ दिन्छ अब शङ्कर सर, कसैले 500% पनि दिएको छ होइन। अब त्यही मैले मसँग भएको स्टक होइन, कुनै कुनै स्टकले चाहिँ मलाई होइन घाटा पनि दिएको छ। अब त्यो कुरा कस्तो हुन्छ भन्दाखेरि अब त्यही हो, मेरो लिमिटेसन भनेको चाहिँ होइन, अब मार्केटमा चाहिँ अपर्च्युनिटीलाई चाहिँ क्यास आउट गर्ने, फेरि अपर्च्युनिटी लिने, क्यास आउट गर्ने खालको स्ट्राटेजी चाहिँ थियो। त्यसले गर्दाखेरि चाहिँ मैले त्यो उसमा जम्मा 20% खाएँ नाफा। र अहिले भन्छु मैले त्यो पोर्टफोलियो मैले किनेको, मैले पहिला पहिलादेखि भन्थेँ, पहिला पहिलादेखि, र अस्ति मैले त्यो ब्रेकआउट हुँदा किनेको स्टकहरू नै राखेको भए 90%मा रिटर्न हुन्थ्यो, अझ त्योभन्दा बढी हुन्थ्यो होला मेरो। मतलब अलरेडी मसँग पनि अलिकति एक्स्ट्रा स्टकहरू पनि थियो क्या होइन, सबै हेर्दाखेरि मलाई धेरै नै प्रफिट हुन्थ्यो, तर भएन। अब म खुम्चेँ, अब त्यही हो कुरा। अब तपाईँहरूले राम्रो गर्नुभयो, कङ्ग्रेचुलेसन है।
यत्तिको चाहिँ हुनुपर्छ है, हाम्रो मन्त्री भाइको जति हुनुपर्छ है।
सुन्दर दाई, सुन्दर दाई, मेरो एकचोटि डिपमा क्लिक गरेर हेर्नु त, मैले कस्तो कस्तो टाइममा तपाईँको स्टक पिक गरेको थिएँ, त्यो एकचोटि डिपीमा ट्याक्क गरेर हाल्नु, मैले डब्लुसी सहितको हालेको छु।
हजुर हजुर।
त तपाईँलाई मैले हालिदिएँ त, मैले किनेको स्टकहरू हालिदिउँ त, तपाईँले यही मतलब 10 दिनमै 15 दिनमै तपाईँले कमाउनुहुन्छ।
कहाँ छ?
हालिदिउँ म?
होइन होइन होइन, 10-15 दिनमा होइन कि मैले मसँग तपाईँको के के स्टकहरू अहिले पनि बाँकी छन् त्यहाँका होइन, तर त्यो चाहिँ त्यस्तोमा त्यहाँ उठाएको थिएँ कि मैले।
हालिदिउँ? 10-15 दिनमै रिटर्न आउँछ 90%। हालिदिउँ? होइन, म हालिदिउँ, मैले हालेको स्टक किने हेरेको स्टक यति धेरै मतलब सेकेन्ड प्रफिट दिएको थियो। अब के गर्नु त, अब मार्केटमा यस्तै हो, अब सबैले कमाउँदैन, अब सबैले कमाउने खालको अब बिस्तारै अब कोही कोही अलिकति पहिलेदेखि मार्केटमा अनुभव हुन्छ, पैसा पनि हुन्छ, यताउता म्यानेज गर्छन् होइन, पैसा ल्याउँछन्, एउटा घटेको छ भने पनि अरूसँग मागेर फेरि किता थप्छन् होइन। त्यो सबै चिजहरू चाहिँ हुनु पऱ्यो क्या, फेभरेबल हुनु पऱ्यो। त्यसरी नै अब मतलब अब अस्ति मार्केट बढ्दाखेरि अब तपाईँहरूले अब साथीभाइहरूसँग नेटवर्किङ अलिकति हुन्थ्यो भने पैसा ल्याएर पनि हाल्न सकिन्थ्यो। अब मसँग थिएन त्यो अपर्च्युनिटी। तर एउटा कुरा चाहिँ के भन्दाखेरि यो मैले के शङ्कर सरले सोधेको क्वेसनको एन्सर चाहिँ के भन्दाखेरि पहिला पहिला चाहिँ म कस्तो भन्दाखेरि पहिला पहिला चाहिँ लगभग 6 महिना अगाडि चाहिँ ट्रेड सेट गर्दिनँ थिएँ कि त्यतिखेर। मतलब मलाई यो ट्रेड गर्नु पनि म आउँदैन थियो र ट्रेड गर्न पनि खासै त्यो मतलब हुन्थेन। एउटा स्टकहरू किनिन्थ्यो, चुप्पो लगाएर बसिन्थ्यो, घाटा हुन्थ्यो 20-25%, पछि 50-60% फाइदा हुन्थ्यो, बेचिन्थ्यो, निस्किन्थेँ, फेरि अर्को स्टक किन्थेँ, फेरि 50-30% घाटा हुन्थ्यो, फेरि बढेर चाहिँ फेरि 50-60% फाइदा हुन्थ्यो, बेचिन्थेँ, निस्किन्थेँ, त्यस्तो गर्थेँ पहिला पहिला होइन। यो गरेको मतलब भर्खर ट्रेडिङ गरेको मतलब 5-6 महिना भयो होइन, अलिकति त्यो यता कसरी गर्ने भन्ने हिसाबले। तर त्यो मतलब स्ट्राटेजी होइन अहिले हेर्दाखेरि चाहिँ लगभग मार्केटमा कस्तो देखियो भन्दाखेरि ओभरअल्ली चाहिँ होइन जतिसुकै जसले होइन जतिसुकै जाने पनि जेसुकै भए पनि एउटा मतलब स्टकले चाहिँ पर्फर्मेन्स गर्नको लागि एउटा न एउटा केही न केही मतलब खालको चाहिँ टाइम लिन्छ क्या। हामीले त्यो मतलब खालको टाइम चाहिँ हामीले चाहिँ होइन के अरे क्र्याक गर्यो भनेर टाइपले चाहिँ मान्छेहरूले चाहिँ यहाँ टेक्निकल एनालिस्टहरू अरूदेखि लिएर सबले त्यो क्र्याक गर्न सकेको जस्तो मतलब छ नि होइन हिसाबले चाहिँ कुरा गर्छन्। तर मार्केट ओभरअली सेन्टिमेन्ट पोजिटिभ भएको बेला, र्याली आएको बेला त्यो क्र्याक स्र्याक केही गर्नु पर्दैन होइन। एउटा खालको चाहिँ स्टकहरू हेरेर त्यहाँ गएर किनेर निस्किन सक्यो भने प्रफिट हुन्छ, नभए त्यो मतलब टाइमिङ चाहिँ होइन क्र्याक गर्न सक्दैन कसैले पनि के। त्यो टाइमिङ स्टकमा क्र्याक, किनभने त्यो स्टकको बिहेभियर लो क्याप हुन्छन् अथवा सिम्पल हुन्छ, त्यसमा चाहिँ अलिकति मार्केटै पोजिटिभ हुनुपर्छ र मार्केट अलिकति पोजिटिभ हुँदाखेरि त सबै स्टकै बढ्छ, जसले पनि कमाउँछ। अनि अरू बेला चाहिँ त्यो टाइमिङ क्र्याक गर्छु र अनि अरू स्टकमा पनि ठ्याक्क म एउटा खालको टाइममा निस्किन्छु। त्यो हिसाबले चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि त्यो स्टक मार्केटमा असम्भवै कुरा हो क्या। त्यो चाहिँ एउटा हामीले चाहिँ त्यसलाई चाहिँ पाक्नको लागि एउटा कुलिङ पिरियड चाहिँ दिनैपर्छ, किन भन्दा त्यो हाम्रो हातमै छैन। जतिसुकै जेले जे देखाए पनि, जसले जे भने पनि त्यो एउटा खालको चाहिँ त्यसले खेलाउनै पर्छ, त्यो लेभलमा एउटा खेल्नै पर्छ। त्यो चाहिँ देखियो क्या। मतलब ट्रेडिङ नगरेको भए त्यो कुराहरू थाहा हुन्थेन क्या मलाई, होइन। त्यसरी मतलब चल्दो रहेछ स्टकहरू, कसरी मतलब माथि जाँदो रहेछ भन्ने कुराहरू, त्यो कुरासम्म चाहिँ म अनभिज्ञ हुन्थेँ कि। अनि त्यो चाहिँ कुरा सिक्न पाएँ है मैले चाहिँ अहिले आएर। अनि अब जस्तै अब मैले अब मेरो गल्ती के भन्दा कुनै स्टक मैले क्र्याक गरेँ, टाइमिङ पनि गरेँ, राइटै छु, तर अब के हुन्छ भने राइट भयो भने रङ बनाइन्छ मार्केटले, होइन। कहिलेकाहीँ म रङ हुँदा पनि राइट बनाइन्छ। त्यस्तो अनप्रेडिक्टेबल बिहेभियर्स हुँदाखेरि जतिसुकै त्यो होइन आफूसँग भएको नलेज युज गरे पनि जतिसुकै गरे पनि त्यो अन्डर अब हाम्रो कन्ट्रोलमा हुँदैन क्या। त्यही भएर हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ स्टकलाई चाहिँ हामीले छोडिदिनु पर्ने होइन, एउटा समयको लागि चाहिँ होइन। त्यो हामीले किन भन्दाखेरि त्यो एउटा टाइम क्र्याक गर्न नसकेपछि एउटा समयसम्म चाहिँ त्यो एउटा राम्रोसँग चाहिँ बन्ने सक्ने सम्भावना रहन्छ। त्यो समयसम्म चाहिँ केही न केही त्यसको मतलब एउटा चाहिँ होइन प्याटर्नहरू बन्दै जान्छ भनेर चाहिँ हामीले त्यसरी छोड्नुपर्ने रहेछ कि स्टकहरू। त्यो चाहिँ मैले गरिनँ कहिले पनि। एउटा गरेको स्टक भनेको गोराइ थियो, अनि अर्को मैले गरेको HRL भन्ने स्टक थियो, त्यो दुइटा स्टक पनि बेचिदिएँ मैले अस्ति। अब मैले त्यस्तो मतलब कुनै पनि स्टक छैन मसँग अहिलेसम्म, त्यसरी राखेको।
भनेपछि मन्त्रीजी चाहिँ अस्ति 3000बाट चाहिँ अलिकता क्यासमै बस्या हो।
होइन, क्यासमा बसेको छु होइन, तर मेरो खास गरी त्यो राम्रोसँग चाहिँ त्यो कस्तो भन्दाखेरि मैले ट्रेडिङ नगरेको हिसाबले चाहिँ नलेज अलिकति कस्तो भयो भन्दाखेरि मलाई चाहिँ दुई तिनवटा स्टक यस्तो थियो कि होइन, मेरो स्टकले पर्फर्मेन्स गर्छ भनेर मैले चाहिँ कस्तो भन्दा मार्केटको एउटा फोर्स हुन्छ नि, फोर्स भन्दा पनि आफ्नो चाहिँ एउटा हुन्छ नि एउटा त्यो के भन्छ विश्वास होइन, जुन खालको चाहिँ त्यो मतलब स्टकमा चाहिँ लगाव थियो नि मलाई होइन, त्यो स्टकको चाहिँ एउटा मतलब हुन्छ नि एउटा एउटा डिटेल्स पनि थाहा भएको अवस्था हुँदा पनि मैले गर्न केही सकिनँ कि, मेरो हातमा छैन क्या त्यो, केही गर्न नसक्ने अवस्था भयो क्या। मतलब भन्नु खोजेको मैले त्यो एउटा चाहिँ कस्तो प्रिकसन लिनु पर्थ्यो भन्दाखेरि अलिकति मार्केटमा चाहिँ अनुभवकै कमीको रहेछ भन्ने कुरा चाहिँ मैले त्यतिखेर फिल गरेँ। के फिल गरेँ भन्दाखेरि मार्केट चाहिँ एउटा नेगेटिभ छ भनेर त मलाई पहिले नै क्लियर थियो होइन, मार्केट चाहिँ एउटा झर्ने खालको एउटा मतलब बनाइरहेको थियो भनेर। तर कस्तो भयो भन्दाखेरि आफूले चाहिँ त्यो एउटा ट्रेडिङ नगरेको हेबिटले चाहिँ एउटा त्यो बरु एक्जिट गरेर चाहिँ बरु अलिकति अरू स्टकमा पनि अपर्च्युनिटी आउँछ, त्यो स्टकमा मात्रै बस्नुपर्ने हुँदैन भन्ने चाहिँ मैले गरिनँ। त्यही भएर चाहिँ म क्यासमा चाहिँ छैन है। अब क्यासमा भएको भनेको चाहिँ लगभग 50% जति चाहिँ क्यासमा हुनुपर्छ, 50% चाहिँ स्टकमै छु। मसँग अहिले पनि भएको स्टकहरू चाहिँ खास गरी सबै चिज हुँदा पनि त्यो बढ्दैन। अब म के गर्नु, मैले गर्ने के सक्छु भन न। मतलब त्यो मतलब स्टक माथि जान्छ भन्ने पनि थाहा छ होइन। अब त्यो मतलब मैले त्यो एउटा टाइमलाई चाहिँ ऊ गर्न सक्दिनँ क्या। कस्तो भन्दाखेरि मैले टाइमिङ गर्न सक्दिनँ, टाइमिङलाई क्र्याक गर्न सक्दिनँ। मान्छेले चाहिँ क्र्याक गर्छ भन्ने खालको हिसाबले चाहिँ कुरा गरिरहेको हुन्छ क्या, म सक्दिनँ रहेछु क्या। मैले त्यसमा चाहिँ मैले हार मानेँ, किन भन्दा मैले स्टक चलाएको भए मैले सक्थेँ टाइमिङ क्र्याक गर्न होइन, त्यो तर मैले चलाएको होइन, मैले टाइमिङ क्र्याक गर्न सक्दिनँ। अनि यहाँ मान्छेहरूले टाइमिङ क्र्याक गर्ने मान्छेहरू पनि छन् होइन। अब त्यो मान्छेले टाइमिङ क्र्याक गर्दाखेरि भएन भने पनि एकदम सार्प सार्प ट्रेडर जस्तो गरी निस्किदिन्छन् पनि होइन, पछि फेरि आउला भनेर होइन। तर त्यस्तो चाहिँ मैले अहिलेसम्म त्यो खालको चाहिँ बिहेभियर देखाएको छैन मैले मार्केटमा। त्यो भएर चाहिँ मसँग स्टक छ है, अहिले पनि छ।
यस्तो मन्त्रीजी, तपाईँको कुरा पनि ठिकै हो होइन, तर अब कतिपय स्टकहरू चाहिँ अब धेरै टप लगाइसकेका अवस्थाका नि हुन्छन्। त्यस्तो चिजमा त अब टपै लागेको हिसाबमा निस्किँदा नि राम्रै हुन्छ, नत्र अब ठिक ठिकै पर्फर्म गरेकाहरू माथि जाने चिजलाई चाहिँ घरिघरि किन्ने बेच्ने भन्दा चाहिँ अलिकता होल्ड गर्दा पनि बेटरै हुन्छ। फेरि बढ्न लाग्यो भने किन्ने चान्स पनि कति हुन त पाइन्छ बजारमा, किन्ने चान्स नदिने त केही होइन। अब पुरै बसिन्छ टाइममै पुरै, के अरे 11देखि 3 पुरै यसमै बसिन्छ भने त देला, तैपनि हामीले सोचे जस्तै पोइन्टमा किन्न पाइन्छ भन्ने हुन्न के।
अनि यस्तो पनि हो क्या, स्टकको चाहिँ बिहेभियर छ भने हामीलाई थाहा हुँदैन क्या। अब हामी स्टक मार्केटमा सधैँ 24 घन्टा मतलब भनौँ न त्यो 11 to होइन 3 हेर्छौँ। अनि 11 to 3 हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि अब लिमिटेड पैसा हुन्छ होइन।
अनि त्यो एउटा खालको लेसन्स पनि भइसक्यो हामीलाई चाहिँ, त्यो मतलब टाइमिङ क्र्याक गर्न सक्दैन भनेर अहिले आएर मसँग त्यो लेसन भयो। र अनि टाइमिङ क्र्याक गर्न नसकेपछि अनि मैले अर्को के देखेँ भन्दाखेरि, ल ठिक छ मैले टाइमिङ क्र्याक गर्न सकेँ, तर स्टक चाहिँ मैले आज अपर्च्युनिटी देखेँ भने भोलि पनि अपर्च्युनिटी देख्छु क्या, पर्सि पनि अपर्च्युनिटी देख्छु क्या होइन। मलाई त्यो एउटा कति अपर्च्युनिटी मलाई काम लाग्ने होइन, कति अपर्च्युनिटीसम्म मतलब म नहेर्ने, त्यो एउटा चाहिँ उ गर्नुपर्ने हुन्छ क्या अलिकति आफूलाई चाहिँ कन्ट्रोल होइन। र अनि कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ अपर्च्युनिटी हुँदा हुँदा पनि त्यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसको पर्फर्मेन्स अलिक ढिलो हुनसक्छ होइन। कहिलेकाहीँ त्यो अनएक्सपेक्टेडली आजको भोलि पनि मतलब भइदिन्छ। अब मैले चाहिँ कस्तो भन्दा राम्रो देखिसकेपछि त्यो स्टकलाई मैले यतिसम्म चाहिँ होल्डै गर्नुपर्छ मिनिमम भन्ने खालको चाहिँ त्यो बिहेभियर चाहिँ आफूसँग भएन भने स्टक मार्केटमा काम छैन, कसैको काम छैन। त्यति भने मैले। शङ्कर सर के भन्नु आँट्नुभयो?
होइन सर, यस्तो हो क्या, अब तपाईँहरूले टेक्निकल एनालाइसिस हेरेर किन्नुहुन्छ होइन। टेक्निकल एनालाइसिस हेरेर किन्दाखेरि ब्रेकआउटमा किन्नुहुन्छ। अब ब्रेकआउटमा किनिसकेपछि अब अभियसली त्यो गर्नुहुन्छ होला। तर मेरो चाहिँ सेयर किन्ने अर्कै छुट्टै नै मेथड छ क्या। मैले किन्ने भनेको चाहिँ प्राइस चाहिँ घटिरहेछ, अनि तपाईँको त्यो टेक्निकल भन्दा पनि तपाईँको त्यो के भन्छ त्यो एकुमुलेसन हुन्छ नि, म चाहिँ त्यो मात्रै हेर्छु। एकुमुलेसन डिस्ट्रिब्युसनमा चाहिँ प्राइस घटिरहेछ तर एकुमुलेसन भइरहेको छ भने चाहिँ मेरो चाहिँ त्यहाँबाट त्यो स्टकमा चाहिँ पक्रिन सुरु गर्छ कि मैले त्यो जति तपाईँको खर्च मैले त्यति त्यहाँ तपाईँको चाहिँ त्यो चाहिँ जबसम्म तपाईँको चाहिँ त्यो मोमेन्टम लिन चाहिँ समय चाहिँ लाग्छ होइन, तपाईँको केही समय लाग्छ। त्यस्तो चाहिँ मेरो दुई तिनवटा स्टकमा चाहिँ तपाईँको 3 टाइम्स जस्तो चाहिँ भयो कि 3 टाइम्स भन्दा पनि अलिकति माथि चाहिँ मैले चाहिँ त्यो कमाएको छु। जस्तो दुईवटा स्टकमा चाहिँ मैले फुल फुल 300% नै कमाएँ यो हिजो अस्ति भर्खर होइन।
बिएलबिएस हो एउटा।
डिएलबिएस होइन, एएनएलबी र तपाईँको यो उयो हो क्या गुडविल फाइनेन्स। त्यो तपाईँको प्राइस घटिरहेको थियो, 450 थियो, अरूको चाहिँ तपाईँको चाहिँ 600-700 पुगिरहेको थियो तपाईँको यो पोखरा र यो जिएफएल। अनि त्यहाँ चाहिँ एकुमुलेसन भइरहेको देख्दाखेरि चाहिँ अल्टिमेटली यो चाहिँ बढ्छ भनेर मैले त्यो चाहिँ तपाईँको जति घट्छ मैले त्यति उठाइरहेको थिएँ कि, त्यो जति घट्छ त्यति उठाउँदाखेरि चाहिँ अल्टिमेटली चाहिँ तपाईँको अहिले हेर्नु त आउट पर्फर्म गरेन, एनएफएस पछिको त त्यही नै छ अहिले पनि। अनि तपाईँको मैले अस्ति चाहिँ 1300 पुग्दाखेरि चाहिँ लु भाइ अब काम छैन तेरो भनेर चाहिँ मैले त्यहाँनिर चाहिँ लप्काइदिएको हो कि 1200 होला सायद, 1200 कति रुपियाँमा चाहिँ 1300 पनि आएको थियो, तर त्यो चाहिँ एकैछिन आएको थियो। अनि 1200मा चाहिँ लु भाइ अब चाहिँ
हेर्नु शङ्कर सर, जिएफसिएल भन्ने स्टक चाहिँ मैले सुरुमै पोइन्ट आउट गरेको स्टक थियो क्या, सुरुमै।
त्यो भयो होइन। अनि त्यहाँदेखि त्यो 100%,
तर तै पनि मैले त्यसको अपर्च्युनिटी चाहिँ लिन सकिनँ फुल्ली के, त्यो मार्केटको त्यो मेरो बिहेभियरले हो क्या।
सुन्नु न, 100%, 100%, 100% भएको त 100% भएको त इडिएल पनि हो होइन, 100भन्दा अलिक माथि नै भएको।
तिनचोटि ट्रेड गरेँ मैले।
त्यतिखेर चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ अहिले पनि तपाईँको यो नेप्से अस्ति खसिरहँदा पनि मैले दुईवटा स्टक मात्रै पिक गरिरहेको छु कि, दुईवटा स्टक पिक गरिरहेको छु, टाइटली नै पिक गरिरहेको छु कि मैले त जति घटे पनि पिक गरिरहेको छु। अब तपाईँको अल्टिमेटली त्यसले पनि योपालि स्विङ दिँदाखेरि चाहिँ राम्रै दिन्छ भन्नेमा चाहिँ म चाहिँ लगभग 100% नै स्योर छु कि। अब त्यो स्टकको नाम त नभन्नु अहिले यहाँ होइन, पछि भनौँला त्यो ठ्याक्कै बेचिसकिसके पछाडि त्यसले पनि पर्फर्म गर्न थालेपछि पछि भनौँला यो चाहिँ फालियो अथवा यहाँनिर किनेको थियो भनेर त्यतिखेर डब्लुएसएस पनि हालौँला त्यतिखेर।
त्यही हो मेरो चाहिँ अलिकति मार्केटमा चाहिँ त्यो एउटा खालको चाहिँ हुन्छ नि त्यो अनुभवको चाहिँ अलिकति अनुभव र अनि अलिकति के भन्छ भने एउटा म्यानेजमेन्टको चाहिँ अलिकति त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो मतलब आफूले चाहिँ फ्युचरमा चाहिँ होइन कसरी त्यो कुनै चिज छोड्नुपर्छ क्या, मतलब पछि एउटा राम्रो हुँदैछ भने त्यो खालको एउटा हुन्छ नि, के भन्छ त्यसलाई अङ्ग्रेजीमा चाहिँ उ गर्नुपर्छ क्या, के भन्दाखेरि ठ्याक्क भन्न आएन होइन, जे होस् त्यसलाई चाहिँ जे होस् यस्तो हो, त्यसलाई चाहिँ अपसेट पनि भन्दैन, के भन्छ भन्दाखेरि जे होस् हामीले चाहिँ बेट गर्नुपर्छ क्या। फरबेट भनेको फर्गो गर्नुपर्छ क्या। फर्गो भन्नाले चाहिँ अझ त्यो पनि टर्म राम्रो भएन, तर मैले भन्नु खोजेको ठ्याक्कै त्यो एउटा मतलब अपर्च्युनिटीलाई चाहिँ हामीले चाहिँ छोडिदिनु पनि पर्छ होइन, र अर्को अपर्च्युनिटी देख्यो भने पनि त्यसलाई पनि छोडिदिनु पर्छ क्या। एउटा चाहिँ आफ्नो चाहिँ एउटा स्टकमा चाहिँ आफूले चाहिँ त्यो मतलब खालको एउटा भन्छ नि, के भन्छ त्यसलाई, ठ्याक्कै भन्नु चाहिँ आएन होइन मलाई, त्यो शब्दै आएन।
बजारले चाहिँ के भन्छ भने नि कमाउने अवसर चाहिँ सीमित दिन्छ क्या। तपाईँको हेर्नु त तपाईँको 6-6 महिनामा यस्तो यस्तो 6 महिनापछि 6 महिनामा होइन, कहिले डिसेम्बरमा कहिले यो जुलाईमा यस्तो अवसर दिँदाखेरि चाहिँ कमाउने अवसर थोरै हुन्छ। त्यो बेलामा चाहिँ ब्रेकआउट भएर त्यो कमाउनु भनेको त्यो त्यसमा चाहिँ अलिक थोरै कमाउन सकिन्छ होइन। तर तपाईँको कुनै स्टकले तपाईँको मोमेन्टम लिइरहेको, मोमेन्टम चाहिँ लिएको छैन, तर चाहिँ त्यहाँनिर देख्नुपर्ने अरू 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 इन्डिकेटरहरू चाहिँ राम्रो बनिरहेको छ भने चाहिँ त्यो बेलामा चाहिँ पैसा इन्जेक्ट गर्न सकेर 2-4 महिना जति होल्ड गर्न सक्यो भने चाहिँ पैसा चाहिँ त्यो टाइम्समा भन्छ नि, टाइम्समा कमिन्छ कि 100% त स्योरै हो होइन, 200-300%। अब बुल जाँदाखेरि त अझै बेसी कमिला होइन। अहिले त अब कट बुलै त भन्न मिलेको छैन होइन। क्लियर कट हुन्छ नि जुन तपाईँको 3200लाई ब्रेक गरिसकेपछि मात्रै तपाईँको चाहिँ अब हामीले बुल भन्न मिल्छ। अहिले चाहिँ अब बुल नभए पनि तपाईँको यो बेला पनि तपाईँको चाहिँ पैसा बन्यो क्या अब। तर त्यही हो। अब जोसले भनेको चाहिँ अब त्यो पुरै टेक्निकल पुरै हेर्ने अब साथीहरूलाई पनि म त सम्मानै छैन, उहाँहरूले चाहिँ कस्तो गर्नुहुन्छ भन्दा पुरै क्लियर कट ब्रेकआउट गरिसकेपछि 10-20% कमाउने अनि एक्जिट लिने भन्नुहुन्छ। म चाहिँ त्यस्तो गर्नुभन्दा पनि बरु तपाईँको चाहिँ अलिकति चाहिँ समय लियोस्, बरु एक डेढ महिना लियोस्, एक डेढ महिना अथवा 2 महिना लियोस्, 3 महिना लियोस्, तर पैसा चाहिँ त्यहाँबाट चाहिँ बोनस कुनै स्टप लस चाहिँ मेरो म चाहिँ ठोक्दिनँ सर। स्टप लस चाहिँ मेरो चाहिँ आजसम्म चाहिँ मैले स्टप लस गरेको छुइनँ होइन। त्यही भएर म चाहिँ स्टप लस चाहिँ अब त्यो ट्रेड गर्ने साथीहरूलाई त गर्नु नै पर्छ। म त अब ट्रेड पनि अलिकति राम्रैमा ट्रेड गर्ने भएको भएर बरु बोनस दियो भने बोनसै उडाइदिने भन्ने खालको हो कि।
शङ्कर सर, एउटा कुरा हजुरले जुन अघि चाहिँ अब अलिकति प्राइस घटेको जहाँ एकुमुलेसन भइरहेको छ भन्ने थाहा भयो भने भन्नुभयो, त्यो के ब्रोकर एनालाइसिसबाट हेर्नुहुन्छ?
ब्रोकरमा हेर्नु पर्दैन नि सर, तपाईँको त्यो चार्टमै तपाईँको एकुमुलेसन डिस्ट्रिब्युसन भन्ने हुन्छ नि, एमएसिडीहरू हान्नुहुन्छ नि, त्यसमै एकुमुलेसन डिस्ट्रिब्युसन भन्ने हान्नुभयो भने त त्यो त तपाईँको कस्तो हुन्छ भने प्राइस चाहिँ घटिरहेको छ, एकुमुलेसन भनेको चाहिँ त्यो रियल नै हो क्या सर। त्यो भनेको कस्तो भने कुनैले तपाईँको चाहिँ बेचिरहेको हुन्छ नि त, खेलाडीले बेचेको भए पनि त्यो त खस्नु त पर्छ नि त। त्यो भनेको त इन्डिकेटर हो। त्यो इन्डिकेटर चाहिँ कस्तो भन्दाखेरि अब प्राइस खसिरहेको छ त कसैले उठाइरहेर त्यो इन्डिकेटर चाहिँ उँभो जाने हो। त्यो कस्तो भन्नुहुन्छ भने तपाईँले अहिले हेर्नु, अब प्राइस माथि छ होइन, अब एएनएलबी हेर्नु त अहिलेसम्म पनि एकुमुलेसन भइरहेको छ, त्यो कति पुऱ्याउन खोजेको पनि म बुझेको छुइनँ। अब त्यो त तपाईँको हामी 5700 पुग्दा पनि डिस्ट्रिब्युसन भयो भन्छौँ, त्यो इन्डिकेटरले फेरि तपाईँको चाहिँ अरू अरू इन्डिकेटरहरूले चाहिँ अब तपाईँको चाहिँ एमएसिडीमा पनि हिस्टोग्राम चाहिँ माइनसमा बन्ने, रातोमा बन्ने, तल डाउन बन्ने, अब त्यो चाहिँ तपाईँको चाहिँ त्यो एकुमुलेसन भनेको चाहिँ यदि रियलमै एकुमुलेसन भएको हो भने त्यो रियलमै एकुमुलेसन देखाउँछ क्या सर। त्यसले त्यो चाहिँ फेक हुँदैन सर। तपाईँको अरू अरू स्टकमा पनि हेर्नु, एकुमुलेसन हेर्नु भने कुनैमा तपाईँको सेलिङ छ भने त्यो सेलिङ तल ओह्रालो देखाउँछ क्या, तर कुनै स्टक चाहिँ तपाईँको प्राइस घटिरहेको छ भने त्यो माथि बढिरहेको हुन्छ क्या। अनि त्यो जब तपाईँको चाहिँ प्राइसले अब त्यो हुन्छ नि खेलाडीहरूले अब अथवा जसले म्यानिपुलेसन गर्न चाहिरहेछ त्यसले तपाईँको चाहिँ अल्टिमेटली अब त्यो डाउन प्राइसमा धेरै नै उठाइसकेको छ भने उसले चाहिँ तपाईँको त्यसलाई चाहिँ कुदाउन उसलाई सजिलो हुन्छ क्या। हो त्यस्तो स्टकहरू चाहिँ तपाईँले पनि अब भन्नु मिहिनेत त गर्नुपर्छ सर होइन। 300वटा स्टक छ, त्यति धेरै पनि मिहिनेत गर्नु पर्दैन। तपाईँले चाहिँ अब तपाईँको त्यहाँ प्रत्येक स्टकलाई चाहिँ यसो हेरेर, प्रत्येक स्टकलाई त हेर्नुपर्ने, यसो मोमेन्टम आएको स्टकहरूलाई चाहिँ यसो हेर्नुभयो र त्यहाँ केही देख्नुभयो भने चाहिँ तपाईँले त्यतिखेर पस्नुभयो भने चाहिँ पैसा चाहिँ बनाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ गर्ने त्यही नै हो सर।
शङ्कर सर, एउटा कुरा जस्तो हजुरले त्यो एकुमुलेसन डिस्ट्रिब्युसनको कुरा गर्नुभयो नि, त्यो जस्तो एकुमुलेसनमा के हुन्छ भने जस्तो प्राइस घटेर त्यही लेभल अथवा थोरै थोरै लेभलमै त्यस्तै चलेर साइडवेज गए जस्तो भयो भने हजुरको एकुमुलेसन जस्तो देखाउँछ होइन चार्टमा आकाश। अब त्यतिखेर कुनै अब हुन त पछि माथि जाला, कुनै खेलाडीले अब अलिकति उसलाई चाहिने किताहरू कलेक्सन गरेर उडायो भने माथि जाने होला। त्यो हुन त अब समय कतिखेर जान्छ भन्ने थाहा कुरो हुँदैन। अब यो अपट्रेन्ड नै भए भएर कुनै बेला उठ्छ भन्ने त थाहा होला, नत्र अब ब्रोकरले नै अलिकति एउटैले धेरै किता उठाएको छ भने अलिकति बढी सेयर हुन्छ कि सर अलि?
त्यस्तो त्यो ब्रोकरले उठाएको भनेको चाहिँ अब तपाईँको ब्रोकर होल्डिङ्समा गएर हेर्न मिल्यो कि म त्यसरी ब्रोकर होल्डिङ्स चाहिँ हेर्दिनँ, किन ब्रोकर होल्डिङ्स भनेको चाहिँ तपाईँको एउटाबाट किन्यो भने अर्कोबाट बेच्न पनि मिल्छ तिनीहरू होइन। त्यसै अब तपाईँको भन्छ नि तपाईँहरूले दिपेन्द्र अग्रवालले चाहिँ 41बाट बेच्यो भनेर, अब सायद उसले अर्कोबाट पनि बेच्ला, तर तपाईँको रियल एकुमुलेसन र डिस्ट्रिब्युसन चाहिँ तपाईँको कसले बेच्यो कसले बेचेन होइन, त्यो समग्रमा हुने कुरा हो कि। त्यो भनेको तपाईँको त एक दिनभरिमा तपाईँ कारोबार चाहिँ डाउन भए पनि अप भए पनि तपाईँको चाहिँ त्यहाँनिर कसैलाई प्रफिट भएको भए त बेचेको भए त त्यो त प्राइससँगै तपाईँको त्यो एकुमुलेसन डिस्ट्रिब्युसन र डिस्ट्रिब्युसनतिर खस्नुपर्ने हो नि त। तर त्यो तपाईँको चाहिँ प्राइस बढ्दा पनि खसेन, घट्दा पनि खसेन, अथवा तपाईँले भने जस्तै त्यो स्टकको प्राइस चाहिँ तपाईँको 6 महिनासम्म एउटै भयो, त्यो पनि एकदम स्ट्रेट लाइनमा कुदिरहेको छ भने चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ अब एकुमुलेसन भइरहेको हो। तर अझै त्यहाँबाट तपाईँले भन्नुभयो नि जुन तपाईँले चाहिँ कुनै स्टकको दाम चाहिँ ल 200 रुपियाँ छ अरे, 200मा त 6 महिना बस्यो अरे, एकुमुलेसन एउटै रेन्जमा भइरहेको छ, त्यो तल पनि गएको छैन माथि पनि गएको छैन, तर तपाईँको 150 आउँदाखेरि चाहिँ त्यो धरको चाहिँ माथितिर जान लाग्यो भने चाहिँ तपाईँले त्यहाँ चाहिँ बुझ्नु पऱ्यो कि अब यहाँ चाहिँ क्लियर कट अब यो चाहिँ लगभग लगभग उड्ने तर्खरमा छ भनेर बुझ्नु पऱ्यो क्या सर। किनभने तपाईँको 50 रुपियाँ घट्दाखेरि चाहिँ धेरैजना मान्छेले चाहिँ बेचेको भए होइन, अब धेरैजनाले त्यो बेचे पनि तपाईँको त्यो उठाउने मान्छेले चाहिँ तपाईँको चाहिँ त्यो प्राइसमा चाहिँ उठाएर चाहिँ त्यो इन्डिकेटर चाहिँ माथि देखिन्छ क्या सर। तपाईँले त्यो अहिले तपाईँले बढेको स्टकहरू हुन्छ नि, त्यो ट्रेन्डिङमा गएको स्टकहरू हेर्नु त ठ्याक्कै तपाईँले त्यो ठ्याक्कै देख्नुहुन्छ क्या। अहिले त अलिकति सेलिङ भए पनि तर कुनै कुनै स्टकमा चाहिँ अहिले पनि अब तपाईँको यो 3000बाट घट्दा पनि अहिले एकुमुलेसन भइरहेछन् कि त्यस्तो त्यो भनेको सर।
सँग सर यस्तो हुन्छ कि यसरी अकुमुलेसनलाई चाहिँ यसरी हेर्दा पनि हुन्छ। हाम्रो यो सरले सोध्नु भएको छ, राम सरले। अब यस्तो हुन्छ कि अब कुनै बेला अब जस्तै एउटा लेभल प्राइसहरू हामीले हेर्छौँ होइन स्टकको। अब अहिले हेर्नुहोस् त, गोराई भन्ने सिमेन्ट अलिक तल आएको छ है।
होइन, ठ्याक्कै शङ्कर सरको चोइसमा पनि पर्ने स्टक होला है सायद। अब त्यो मान्छेहरूले के हो मतलब फन्डामेन्टल्ली एक अर्ब 20 करोड जति घाटामा देखाएको छ, नेट प्रफिट हो कि के भन्ने त्यो अस्ति आएको छ रिपोर्ट होइन। त्यो मतलब त्यसले त्यसको त्रास होला के होला होइन, तर त्यसको प्राइस हेर्ने हो भने चाहिँ होइन लगभग 5% बढेको छ त्यसको लोबाट, अस्तिको लोबाट। अब मान्छेहरूले अब यस्तै प्राइस लेभलमा चाहिँ कारोबार धेरै देखिन्न, अनि त्यो अकुमुलेसन भएको अरूलाई मतलब पनि थाहा हुन दिनु भएन। त्यहाँ उता उठाइरहेको किता त्यो बेला मतलब पेसेन्टली होइन बिस्तारै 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 तिनीहरूले उठाउँदै गर्ने हो। तपाईँलाई पनि त्यो ब्रोकर होल्डिङ हेरेर पनि तपाईँले 6000 किता बाई गरेको देख्नुहुन्छ होइन। अब भोलि त्यसले बाई नगरेर अर्को ब्रोकरबाट पनि बाई गर्न सक्छ होइन, नभए भोलि नभएर पर्सि फेरि बाई गर्न सक्छ, फेरि 5-6 दिन 7 दिनपछि बाई गर्दैनन्, फेरि अर्को दिन अलिक बाई गर्छन् होइन, फेरि भोलिपल्ट 1-2 हजार यसरी मतलब त्यो गरिरहेको हुन्छ क्या। किन त्यो मतलब एउटा लेभलमा त्यो प्राइस कस्तो हुन्छ भन्दाखेरि होइन माथिबाट प्राइस तल झर्दैन पनि होइन। कोही कोही मान्छे रिइन्ट्री गरेको मान्छेहरूले पनि त्यहीँ एउटा मतलब स्ट्रङ मान्छेहरू त्यहाँ छिर्छन् क्या। स्ट्रङ मान्छे भनेको जस्तै जो मान्छेले किता धेरै चाहिन्छ त्यो मान्छेहरू चाहिँ त्यहाँ मजाले होइन अरू अरू यो आउँछ यो भनौँ न सानो सानो ट्रेडरहरू होइन जो चाहिँ किन्छन् अनि भोलि पर्सि बढेन भने फेरि बेचिदिन्छन् होइन। अनि त्यो मतलब किताब पनि तिनीहरूले लिँदै जान्छन्। अब अरू अरूको पनि त्यसरी त्यहाँ गर्दै जाँदाखेरि चाहिँ त्यो एउटा लेभल चाहिँ त्यहाँ प्राइस बन्छ क्या। अनि त्यो प्राइस फेरि बढ्छ मान्नुहोस् है, फेरि प्राइस बढ्छ, त्यो प्राइस त्यहाँबाट एउटा लेभलबाट प्राइस माथि बढ्छ, केही हिर्काउनै पर्दैन क्या। त्यो अकुमुलेसनबाट माथि जानको लागि केही हिर्काउनै पर्दैन। यहाँ मान्छेले के हिर्काउनु पर्छ जस्तो गर्छन् होइन। त्यो चाहिँ अब त्यत्रो मतलब किताहरू उठ्दाखेरि अलिकति अरू मान्छे आएर पनि उठाइदिन्छन्। अनि त्यो फेरि त्यहाँ उठाइसकेपछि फेरि एउटा लेभलमा चाहिँ फेरि त्यो मजाले त्यो एउटा टाइम लिएर होइन फेरि थोरै थोरै किता गर्दै गर्दै एउटा लामो लाइन गर्छ क्या। भने अकुमुलेसन भनेको अहिले घोराइको प्राइस तल आएछ र यो प्राइसमा अकुमुलेसन हुने सम्भावना धेरै रहन्छ र यो घोराइ पनि पछि 600मा गएर 700मा गएर त्यहाँ पनि अकुमुलेसन हुने सम्भावना धेरै रहन्छ क्या। मतलब त्यो कुन प्राइसमा हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यो एउटा समय मतलब अथवा प्राइसको लेभल प्राइस बढ्दै जाँदाखेरि चाहिँ प्राइसको लेभल होइन कुन ठाउँमा हुन्छ थाहा छैन। तर अहिले घोराइको प्राइस हेर्नुहोस् त, त्यो लेभलमा अकुमुलेसन नभए कहाँ हुन्छ भन्नुहोस् त राम सर, एकछिन हेर्नुहोस् के। अनि सोनाको हेर्नुहोस्।
होइन, अब अहिले त घोराइमा एकुमुलेसन देखेको छैन होइन, तर मैले चाहिँ 500 भन्दा
होइन देखेँ होइन मतलब हुने प्राइस भनेको हुने प्राइस भनेको क्या।
त्यही त सुन न,
होइन अहिले त झरिरहेछ, अहिले त झरिरहेछ, अहिले त झरिरहेछ।
सुन न, ए यो घोराइमा चाहिँ होइन, घोराइमा चाहिँ मेरो अरूको भन्दा अब पृथक नै अलिक छुट्टै कुरा छ।
तपाईँले त्यो मतलब
मेरो घोराइमा चाहिँ मेरो अरूको भन्दा छुट्टै नै कुरा हुन्छ। घोराइ चाहिँ कस्तो भन्दाखेरि नि आजभन्दा ठ्याक्कै 1.5 वर्ष अगाडि हुनुपर्छ होइन, लघुवित्तमा तपाईँको यस्तो नराम्रो न्युज निकालेर एउटा दुर्गा प्रसादले नराम्रो न्युज निकालेर त्यहाँ मान्छे भेला पारेर त्यसको स्टकको दाम यति खसाइदिएको थियो होइन, यति खसाइदिएको थियो, यति खसाइदिएको थियो। त्यहाँ त तपाईँ हामी जस्तो मान्छेहरू चाहिँ भनौँ न त्यो एनालाइसिस गर्न नसक्ने मान्छेहरूले चाहिँ हामीले सेयर बेचिरहेको थियौँ, तर टाढाबाट भन्ने मान्छेहरूले चाहिँ सेयर उठाइरहेको थियो होइन। घोराइ चाहिँ मेरो लागि त्यही हो क्या। घोराइ भन्दा पनि म्यानुफ्याक्चरिङ सेक्टर, यो सिमेन्ट सेक्टर, सिमेन्टको जति पनि कम्पनी छन् यो चाहिँ मेरो लागि चाहिँ त्यही अवसर हो क्या सर। किनभने नराम्रो कुराहरू पनि नि ब्याङ्कमा पनि 1-2 वर्षसम्म चलायो हो क्या, त्यसपछि तपाईँको अल्टिमेटली ब्याङ्कहरू अहिले बिस्तारै राम्रो गर्दैछ अरे भन्ने भइसकेपछि प्राइस बढ्यो नि। घोराइ पनि तपाईँको चाहिँ तिनीहरूको यो ट्रङ्क लाइनको पैसा तिर्नुपर्ने यो कुराले गर्दाखेरि धेरै घटाए। अब प्रफिट त कसरी भन्दाखेरि तपाईँ हामीसँग पर्चेसिङ पावर छैन भने हामीले घर पनि बनाउँदैनौँ, किनभने हामीसँग पैसा हुँदैन, घर बनाउँदैनौँ। तर अब कस्तो हुन्छ भने अहिले हेर्नु त अस्ति 2देखि 3 हजारसम्म बजार बढ्दाखेरि धेरैले तपाईँको होटलमा गएर खाना पनि खायो होला, कसैले कपडा पनि किन्यो होला, कसैले गाडी पनि किन्यो होला। यो तपाईँको बिस्तारो चलायमान हुन्छ क्या। यो अवस्थामा चाहिँ होइन, म अब 100% किन्नु त भन्दिनँ, जस मेरो तपाईँको घोराइमा मेरो हैसियत अनुसारको चाहिँ मैले चाहिँ एकुमुलेसन गरेको छु। म चाहिँ अब 1000-1500 भन्दा तल चाहिँ म फाल्दिनँ। यदि मार्केट बुले हुने हो भने त यो सेक्टर चाहिँ सुतेर अरू चाहिँ माथि कुद्ने भन्ने चाहिँ मलाई लाग्दैन होइन। यसको पनि तपाईँको एक दिन न एक दिन त तपाईँको चाहिँ त्यो राम्रो दिन आउँछ नै। त्यो अब 1 वर्षपछि आउला, 6 महिनापछि आउला, त्यो राम्रो आउँदैछ भन्ने नै छनक पाउँदाखेरि नै स्टकको प्राइस चाहिँ माथि बढ्छ। यो 500 भन्दा मुनि त यार के डराउनु पर्छ र, म डराउनु पर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
एकछिन एकछिन शङ्कर सर, शङ्कर जस्तो अस्ति हेर्नु न मजाले यस्तो हुन्छ क्या। यो ट्रेडरहरूको मतलब कामै धर्मै यही हो क्या ट्रेडरहरूको। यो सोनाहरू कस्तो मजाले त्यो अकुमुलेसन मतलब भन्नाले अकुमुलेसन भन्नु कि के भन्नु, एउटा प्राइस रेन्जमा साइडवेज बस्यो मजाले तिनीहरूले चाहिँ होइन दिनको 50,000 60,000, कहिले मतलब 1 लाख किता, कहिले 95, कहिले 1,12,000। हेर्नु त अब यिनीहरूलाई सल्टाउनु कति सजिलो हेर्नु त। अस्ति एकचोटि सर्किट लाग्यो, सर्किट लेभलमा सल्टाउनु पाएँ होइन। अर्को दिन त्यो मतलब उसमा त्यत्रो किता तिनीहरूले लगाएर कलेक्सन गरेर तिनीहरूले 2 दिनमै सल्टाउनु पाए। मतलब भन्नु खोजेको कस्तो भन्दाखेरि त्यो हामीले मतलब छ नि होइन कसरी हेर्नु पऱ्यो भने स्टक मार्केटलाई होइन त्यो मतलब एउटा लेभलमा चाहिँ सल्टाउन चाहिँ मजाले पाइन्छ क्या होइन एउटा लेभलमा चाहिँ।
अनि यस्तो हो क्या, होइन जो सोल्टाउने कुरा अलग हो होइन। त्यो बेला तिमीले भने जस्तो यार लगभग लगभग मार्केट चाहिँ 3000बाट खस्दै थियो। यो म्यानुफ्याक्चरिङ चाहिँ एक दिन 6-7% हान्दाखेरि चाहिँ सबै सिमेन्ट कम्पनी चाहिँ टप गेनरमा थिए, 10-10% बढाएको थियो होइन। त्यो बेला तपाईँको चाहिँ 7-8 लाख किता कारोबार भएको थियो क्या। सोनाको त अझै 12 कति लाख, 12-13 लाख होला होइन।
आम्मामा होइन, 7-8 लाख किताब भएको थियो, अर्को दिन 8 लाख किताब, दुईचोटि 8 लाख 9 लाख किताब भएको थियो लगभग, अनि अर्को दिन 5 लाख, मतलब यत्रो दिन कारोबार भएको किताब एकै दिनमा निस्क्यो के, 5-6 दिनमै निस्क्यो।
अब त्यही त भनेको त त्यो त्यतिखेर चाहिँ जो सुन न, त्यतिखेर चाहिँ होइन, त्यतिखेर चाहिँ किन्नलाई तछाड मछाड गर्ने, अनि यो 500 भन्दा मुनि लाग्दाखेरि चाहिँ किन्न नचाहने भनेको चाहिँ यो चाहिँ कस्तो मानसिकता हो भन्छु क्या म चाहिँ।
हो हो, बल्ल ठिक कुरा हो,
हाम्रो मानसिकता कस्तो हो क्या
हो, कुरा बल्ल ठिक गर्नुभयो।
त्यतिखेर पनि त यो म्यानुफ्याक्चरिङ कम्पनीहरूको त खासै राम्रो त केही पनि थिएन त। त्यतिखेर चाहिँ तपाईँ हामी चाहिँ यो आफ्नो भएको चाहिँ अर्कोलाई दिएर भाग्ने, अनि एक दिन सर्किट लाग्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँ किन्नै पाइँदैन जस्तो गर्ने, यो प्रवृत्ति चाहिँ छोड्नै पर्छ है।
हो, मैले त्यही भन्नु खोजेँ होइन, त्यो मान्छेहरूले त्यत्रो दुःख गरेर अकुमुलेसन गरेको मान्छेलाई बेच्न केही गाह्रो छैन क्या, जित्ने खास गरी अटोमेटिकली त्यस्तै मान्छेले हो क्या। यो मतलब यो ट्रेडर भन्ने टिए भन्ने यताउता गर्ने मान्छेले चाहिँ होइन, यस्तो मतलब मुभ आउँदाखेरि अलि सर्ट टर्मले हेर्ने हो, तर किताब पनि सल्टिँदो रहेछ हेर्नु त्यसरी मजाले। कति सल्ट्यो म भनिदिन्छु है त्यो दिन है, लगभग 8,24,000, अर्को दिन 8,70,000, लगभग 8 लाख 9 लाख भनेपछि 8 लाख 16 लाख 17 लाख किताब हो, 17 लाख किताब 18 19 20 21 22 23 लाख किताब हो, 23 लाख अझै त्यही प्राइस रेन्जमा 23 लाख 24 लाख 25 लाख 26 लाख होइन, 27 लाख 28 लाख 29 लाख 30 लाख 31 लाख होइन, अनि त्यसपछि 32 लाख 33 लाख 34 लाख 35 लाख 36 लाख, 36 लाख सल्टिन 4 दिन लाग्यो, 4-5 दिन लाग्यो। अब भन्नुहोस् न अकुमुलेसन गर्नु कति टाइम लाग्यो भन्नुहोस् न। मतलब यस्तो खालको कुराहरू बुझ्न मार्केट नै हुनुपर्छ कि, मतलब यो कुरा चाहिँ मतलब त्यसै मतलब आउँदैन रहेछ कसैले, मैले यसरी भन्दाखेरि मलाई पनि कसैले भनेन कि। अब त्यही हो, मार्केटमा तछाड मछाड गर्ने त्यही टिएहरू हो, त्यही टेक्निकल एनालिस्टहरू यस्तो दाउ हान्ने खोज्ने, च्यासे हान्नु खोज्ने, तर लास्टमा चाहिँ तिनीहरूको किताबहरू भिडिरहेको हुन्छ। त्यही देखिरहेको छु जुन स्टकमा पनि के
यस मन्त्री भाइले चाहिँ राम्रो कुरा गर्दैछ है। मन्त्री भाइ चाहिँ एकदम राम्रो मान्छे हो।
बस गएन होइन। शङ्कर सर होइन, I agree with you होइन, त्यही हो, हामीले टाइम क्र्याक गर्न सक्दैनौँ क्या, त्यही हो। सो अब घोराईको सिमेन्ट त्यत्रो त्यति मतलब 35-40 लाख किता 5 दिनमा सल्टेको छ।
हो, यो मन्त्री भाइको कुरा
त्यो किता कलेक्सन गर्नु कम
होइन, मन्त्री भाइको कुरा जसले जसले सुन्यो उसले चाहिँ कमायो। ल, मन्त्री भाइको कुरा चाहिँ सुन्नु पर्यो।
होइन, त्यो कुरा ठिक छ। अब अकुमुलेसन, यसको प्राइस रेन्जको अकुमुलेसन अब यो कहिले पनि आएर यसको प्राइस अकुमुलेसन फेरि 480मा हुन्छ भन्ने सपना देख्छन् के। अब यसको अकुमुलेसन जोनै 506, अब नयाँ रेन्ज ओपन भयो के, 520 530 हुन्छ क्या, अब यसको 540 हुन्छ क्या, यसरी लेभल अप हुँदै जाने हो क्या स्टक मार्केटमा। अब यसरी अब हेर्दै जानु, मैले भनेको कुरा तपाईँहरूलाई कस्तो लाग्छ? अब त्यही अब तपाईँहरूको त्यही भ्रम हुन्छ होइन, एकचोटि तल प्राइस झऱ्यो भने, किनभने एउटा लेभल उसले प्राइस लेभल अप गरेर त्यत्रो किता कारोबार गर्न सक्यो। अब मूर्ख हो मान्छे, फेरि उसले सस्तोमा दिन्छ भनेर आउने यस्तो मार्केटमा, उसले पनि अलिकति मतलब घाटा मतलब कमै गरेर अथवा माथि नै लानुपर्ने हुन्छ। उसले पनि बाइङ गर्दाखेरि उसले बार्गेनिङ गरेर तल लिन्छु भनेर सक्दैन के, त्यसरी प्राइस ओपन हुँदै जाने हो क्या। मैले यसमा धेरै लामो कुरा गरेन, हुन्छ त शङ्कर सर, अब आज अलिकति बढी नै कुरा गरेँ होइन, तर मलाई जस तपाईँको स्ट्राटेजी मनपर्छ, म पनि त्यस्तै मतलब हिसाबले चाहिँ अलिकति मार्केटमा चाहिँ होइन अलिकति त्यो मैले भनेको अनुसार चाहिँ मैले गरिनँ। त्यो मैले ट्रेडर, म जो पनि मान्छे एउटा चाहिँ सिकाइको क्रममा चाहिँ एउटा ट्रेडर बन्नुपर्छ। सुरुमा चाहिँ किन्ने, घाटा खाने, अनि त्यसपछि त्यही मतलब नाफामा बेच्ने, पछि ट्रेडर बन्छु भनेर कमाउनु खोज्ने, पछि ट्रेडर पछि अनि फेरि यस्तो मतलब एउटा चक्र रहेछ कि, त्यो चक्र अनुसार अनि चल्नेको लागि चाहिँ म यो चक्रमा आएको छु अहिले।
हामी चाहिँ स्टक मार्केटमा पस्नुभन्दा अगाडि चाहिँ कन्फ्युजन छ क्या, हामी ट्रेडर हो कि इन्भेस्टर हो होइन, कन्फ्युजन कि तपाईँ त प्योरली तपाईँको ट्रेडिङमा ट्रेडर हो, तपाईँ प्रो ट्रेडर भन्छ नि हाम्रो यहाँ रोशनजीले कहिले कहिले लेख्नुहुन्छ नि प्रो। अब प्रो नै हो भने त तपाईँको एकदम सेटअप बनिसकेपछि किन्नुहोस्, 20%मा निस्किनुहोस्, तपाईँको घट्दाखेरि पनि तपाईँको 2% राख्नुहोस्, 5% त्यतिमा तपाईँले चाहिँ पुरै निक्लिनु पर्यो। अब नसक्ने होइन, अनि त्यसपछि चाहिँ होल्ड गर्ने, अनि लास्टमा चाहिँ जब जब तपाईँको चाहिँ अर्कोले एकुमुलेसन गरेर त्यतिखेर चाहिँ अर्कोलाई किताब दिएर चाहिँ अब एउटा हुन्छ प्यासनको लेभल पनि हदभन्दा हद गइसकेपछि चाहिँ तपाईँको त्यहाँ बेचेर निक्लेपछि अनि फेरि बढिसकेपछि चाहिँ मैले बेच्ने बित्तिकै बढ्छ, मैले किन्ने बित्तिकै घट्छ, यो चाहिँ गर्नु भएन।
हो।
यदि तपाईँ इन्भेस्टर हो भने त तपाईँले लो प्राइसमा किन्ने होला नि त। तपाईँले हेर्नु त एनआइसिएस चाहिँ तपाईँको दुर्गा प्रसादले पनि 350सम्म ल्याइदिएको, 350बाट 550 त अस्ति त पुग्यो त तपाईँको लास्टमा, फेरि 200 त त्यहाँ फेरि पनि बढ्यो त। अनि त्यतिखेर चाहिँ के चेन्ज भएको थियो त तपाईँको एनआइसिएसएमा? केही पनि चेन्ज भएको थिएन। यति चाहिँ तपाईँको चाहिँ जहाँ नोइज आउँछ नि तपाईँको यो एकदम हल्ला आउँछ नि तपाईँको नकारात्मक, यदि नकारात्मक कुराहरू टन्नै आएको छ त्यो बिना आधार मौखिक मात्रै हुन्छ नि, मौखिक मात्रै, त्यो मौखिकमा आएको आधारहरूलाई मात्रै लिनु छ भने चाहिँ त्यो चाहिँ बेस्ट बाइङ अपर्च्युनिटी हो है मेरो लागि चाहिँ।
तब त एनएफएसको हल्ला पनि बेस्ट बाइङ अपर्च्युनिटी होइन नि तब।
होइन सङ्घर्ष यस्तो रहेछ कि मार्केटमा चाहिँ सब एउटा
सर तपाईँहरू यस्तो गर्नुहुन्छ क्या, क्लियर कट तपाईँहरू चाहिँ त्यो जहाँ तपाईँहरूले नामै राख्नु महाराजा, त्यस्तो स्टकमा तपाईँहरू 300 हुँदाखेरि चाहिँ नहेर्ने, अनि 2200 2400मा गइसकेपछि चाहिँ अब 5000को हल्ला।
मैले यो भने होइन, मैले यो भने होइन, अहिले त हल्ला त्यसै हो नि, नेगेटिभ इम्प्याक्ट, अनि यसलाई त्यो बाइङ अपर्च्युनिटी भन्न मिल्छ?
त्यो त यस्तो हो सर, अब त्यो तपाईँले हेर्नु पऱ्यो नि त, अझै पनि 5 टाइम्स होला नि त उसलाई त किनेको मान्छेलाई त। अब त 5 टाइम्समा गएर किन्नुहुन्छ कि तपाईँको चाहिँ त्यो, अब अहिले तपाईँको त्यो कुनै सेक्टरमा एकदमै नराम्रो न्युजहरू आइरहेछ नि त अहिले होइन, नराम्रो न्युज आइरहेछ, यो चाहिँ तपाईँको केही पनि उठ्नै सक्दैन, यो चाहिँ भागेर कहाँ पुगिहाल्छ कि जस्तो गरेर तपाईँले त्यस्तो कुराहरू चाहिँ हेर्नु भनेको क्या। अब तपाईँ चाहिँ कस्तो भन्नुहुन्छ भने त्यो एकैचोटि 2400बाट खसेर 1600मा आएकोलाई चाहिँ तपाईँ डाउन भन्नुहुन्छ कि त्यो तपाईँको चाहिँ हो, तपाईँले भन्नु पऱ्यो कि तपाईँले अब फेरि अस्ति हुन्छ नि, अस्तिको अघिल्लोचोटिको बुलमा चाहिँ गोर्खा फाइनेन्स चाहिँ 1400 बजी अहिले पुग्यो त, पुग्नुपर्ने थियो नि त, किन पुगेन भन्दाखेरि अर्कोलाई टोपी भिडाइसकेको छ त्यहाँ माथि। अब त्यो कि त खानुपर्छ अथवा त्यो कुनैले होल्ड गरिरहेको छ भने त्यो कि त खानुपर्छ, उसले त्यो चलाउनु, अपरेटरले चलाउने भनेको जहिले पनि फ्रेस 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 स्टक हो। अब त्यो अघिल्लोचोटि तपाईँको त्यो एनएफएस त कति 500 मात्रै पुगेको थियो होला अथवा धेरै पुगेको 700 पुगेको होला, अनि त्यो खस्दाखेरि तपाईँको 300 300मा सबैले फालेर भागे। अनि त्यो हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अब योपालि हुन्छ नि, अब त्यो जसले त्यो चलाइरहेको छ त्यो मान्छेले अब पछिल्लोचोटि फाइनेन्स चलायो भने सबभन्दा यो बुलमा नबढेको जुन फाइनेन्स त्यो फाइनेन्स चलाउँछ उसले सर, लो क्यापको सबभन्दा नचलेको उसले पछि तपाईँको त्यो डराएर तपाईँको चाहिँ 200 250 300मा आयो भने उसले त्यहाँ एकुमुलेसन गर्छ, त्यतिखेर झम्टिने हो क्या सर। यो 1500मा गएर यो अपर्च्युनिटी खोज्ने चाहिँ होइन सर।
हो, खास गरी ट्रेड अफ भन्ने हुन्छ क्या सेयर मार्केटमा। जस्तै अब मैले अपर्च्युनिटी एउटा देखेको छु भने त्यो अपर्च्युनिटीमा मैले अर्को मतलब पोजिसन बनाएर राखेको छु होइन, अनि त्यो पोजिसन बनाएर सबै चिज मैले यहाँ हिसाब गरेर चाहिँ त्यो स्टकमा चाहिँ मैले आफ्नो पोजिसन बनाएको छु र त्यो स्टकले ढिलो काम गरिरहेछ, ढिलो मतलब पर्फर्मेन्स गरिरहेछ भने अर्कोले छिटो गर्छ भनेर चाहिँ हामीले त्यो खालको होइन पोजिसनलाई बिर्सेर फेरि ट्रेड अफ हामीले गर्नुपर्छ क्या, छोडिदिनुपर्छ क्या। त्यो खालको चाहिँ अलिकति सहनशीलता, अलिकति त्यो खालको चाहिँ ग्रिडिनेस हुनु भएन। अनि अहिले त्यो अनि अर्को चाहिँ त्यो टाइमिङ क्र्याक गर्न सक्ने अवस्था चाहिँ आफू प्लेयर बाहेक अरूलाई थाहा हुँदैन भन्ने कुरा आफूलाई थाहा भएपछि चाहिँ होइन एउटा चाहिँ वाइज हुन्छ क्या मान्छे, भेरी वाइज हुन्छ। अब ट्रेडरको आफ्नो काम छ सङ्घर्ष, ट्रेडर नभइकन त्यो घोराइ तल किनेको प्राइसमा अलिकति प्राइस मुभ आउँदाखेरि त्यो माथि उचालिदिने ट्रेडरले त हो नि, त्यो घोराइ अथवा सोनामा ट्रेडरले उचाल्ने हो कि।
होइन, मैले कहाँ ट्रेडर हुनु हुँदैन, ट्रेडर जति भयो नि, ट्रेडर जति भयो त्यति बजार माथि जान्छ कि मैले भन्न खोजेको।
हो हो
तर कस्तो भने आफू के हो चाहिँ चिन्नु पऱ्यो भन्न खोजेको कि, आफू के हो भनेर चिन्नु पऱ्यो भन्न खोजेको।
हो।
तपाईँ ट्रेडर हो भने ट्रेडरकै स्वभाव निकाल्नु पऱ्यो, इन्भेस्टर भने तपाईँले इन्भेस्टरको स्वभाव निकाल्नु पऱ्यो। इन्भेस्टर भएर फेरि त
अनि शङ्कर भाइ मैले त्यसरी चिन्नु पर्यो भन्दाखेरि यही हाउसमा हिजो हाम्रो जोएस सरको मैले गाली खानु पर्यो। के भन्नु?
छैन नि त, उसले आज बुझ्यो नि त ट्रेडर
होइन, यस्तो हो, सर्किट सरलाई चाहिँ अब नेप्सेमा चाहिँ कति वर्ष भयो गर्नुभएको भन्नु त?
अँ,
सर्किट सर कति वर्ष भयो तपाईँ आएको?
म त यही त्यो कति 2500 2600बाट आएको हो सर।
2500 2600 भन्नाले के मार्केट सुरुचोटि 2500 पुग्दाखेरि आउनुभयो?
2020 हो, 2020।
ए
3200 निन्द्रामै गएको सर।
भनेपछि त जस तपाईँ मतलब 3200 भन्दा अगाडि आउनु भएको त्यो हरा मतलब त्यसरी बुझेँ, ठिक छ।
अँ, 3200 भन्दा त्योभन्दा अगाडि प्यासिभ भएर बसेको इन्भेस्टर।
होइन राम्रो छ तपाईँ।
सुन्दर दाई हामी भनेको एकचोटि घाइते भइसकेको मान्छे हो कि।
हो।
होइन होइन, त्यो घाइते त हुनु पर्यो, घाइते हुनु पर्यो। तर अर्को कुरा चाहिँ के भन्दाखेरि उहाँ चाहिँ जस 3200भन्दा अगाडि आउनु भएको रहेछ होइन। उहाँलाई चाहिँ अब मैले के भन्नु खोजेको भन्दाखेरि यस्तो हो क्या सङ्घर्ष सर, उहाँले चाहिँ के सोच्नुहुन्छ अब उहाँको विचार हो होइन, तर मान्छेले चाहिँ मिक्स स्ट्राटेजी गर्दैन भन्ने कुरा हुँदैन होइन। आफूसँग मतलब पैसा होइन, मतलब मान्नुहोस् न कोहीसँग ए अरबै छ अरे, त्यो अरब मान्छेले ट्रेड गर्छ भने पनि सकिन्न है, सम्भावना रहँदैन।
होइन, मसँग भएको फेरि त्यति छैन भनेपछि एउटा हिसाबले उसले एउटा पोर्टफोलियोलाई चाहिँ उसले हेर्दाखेरि होइन, अब त्यसरी नै लगानी गर्नुपर्ने हुन्छ। त्यो साइडवेज बसेको स्टकहरूलाई चाहिँ बिस्तारै लिँदै, अर्को साइडवेज बसेको स्टकलाई बिस्तारै लिँदै नै उसले आफ्नो पैसालाई चाहिँ उ गर्नुपर्छ, इन्जेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अनि अर्को अलिकति पैसा रहेछ भने अलिकति ट्रेडिङ पनि उसले गर्न सक्छ है। भनेपछि यो सर्किट सरलाई चाहिँ के लाग्छ भन्दाखेरि मार्केटमा अब जस्तै शङ्कर सरले ट्रेडिङै गर्नु हुँदैन भन्ने कुरा हुँदैन, ट्रेडिङ गर्ने स्ट्राटेजी पनि थाहा छ भने ट्रेडिङ पनि गरिन्छ होइन। अनि अर्को मतलब स्टकमा चाहिँ त्यो खालको छ भने त्यो पनि गरिन्छ। यति हो कि फरक चाहिँ आफूले चाहिँ पैसा चाहिँ यति छुट्याएको छ भने त्यो पैसा चाहिँ पछि झुकेर पनि फेरि त्यो ट्रेड अफ नगर्ने, त्यो यता राखेको स्टकको पैसा फेरि यता पनि क्यास आउट गरेर फेरि ट्रेडिङमा लाउने अथवा ट्रेडिङ गरेको फेरि यता लाउने, त्यसरी गर्नुभयो भने। तर ट्रेडिङ चाहिँ भेरी मिनिमल, भेरी मिनिमल गर्नुपर्छ।
शङ्कर सरले अघि भनेको सुने मैले। शङ्कर सर प्योर इन्भेस्टर हो, एकदम क्लियर कट। अब 1-2% अब ट्रेड गर्नुहुन्छ भने पनि अब उहाँको भनाइअनुसार जस्टिफाई छैन, किनभने मैले आजसम्म स्टप लस गरेको छैन। स्टप लस गरेको छैन भन्नुको मतलब उहाँ ट्रेडर होइन, होइन? म चाहिँ यसरी भन्छु है मन्त्री भाइ।
यस्तो हो कि यस्तो हो सर्किट सर, तपाईँलाई अब मैले केही पनि भनिनँ होइन। शङ्कर सरले अब मान्नुहोस् न, अब शङ्कर सरको अब मतलब मार्केटको डाइनामिक्स अहिले हाम्रो जुन छ नि, हाम्रो यो नेप्सेको होइन, यहाँ चाहिँ कस्तो देखियो भन्दाखेरि स्टकहरूको चाहिँ होइन प्राइसहरू एउटा चाहिँ माथि जाने होइन, फेरि तल आउने, फेरि माथि जाने तल आउने, जुन खालको एउटा चाहिँ भोलाटाइलिटी छ नि, त्यो भोलाटाइलिटीमा चाहिँ जस्तो शङ्कर सरले चाहिँ ट्रेड गर्नुहुन्न भनेर भन्नुभयो होइन, मैले त्यो कुरा बुझेँ। तर कस्तो भन्दाखेरि उहाँलाई पनि कुनै समय चाहिँ होइन एउटा चाहिँ पर्न आउँछ क्या, मतलब ट्रान्जिट के अरे डिलेमा हुन्छ क्या एक दिन कि होइन, मैले यो मतलब प्राइस चाहिँ कुरेरै बस्छु भन्दा 5 वर्ष 6 वर्ष कुर्नु पनि दिन आउँछ क्या सर्किट सर होइन। किन भन्दाखेरि त्यो खालको उहाँले चाहिँ स्टकहरू रेयरली भेटाउन सक्ने दिन पनि आउँछ क्या। अहिले यसरी चलेको छ भने प्लानिङ यसरी नै चल्छ भन्ने हुँदैन क्या। This is not going to be like that क्या। जस्तै अब इन्डियाको मार्केट हेरौँ, बढिरहेछ बढिरहेछ, अब शङ्कर सरले अब इन्भेस्टिङ गर्छु भनेर भन्नुहुन्छ भने त्यो स्टकहरू अब उहाँले समात्नै सक्नुहुन्न कि। अब उहाँले अब बियरै कुर्नुपर्ने हुन्छ टोटल्ली। अब बियर कहिले आउने, हुँदा हुँदा 5-6 वर्ष माथि गइसक्यो, फेरि बियर आउँछ भनेर बस्ने, त्यो हुँदैन कि, त्यसरी सम्भव छैन।
यस्तो हो, म त यस्तो हो ल, म भनिदिन्छु है।
मन्त्री एकदम एकदम हार्ड स्टडी गर्ने मान्छे हो है, जोस एकदम एकदम रिसर्च।
मन्त्रीले जो रिसर्च चाहिँ एकदम मन्त्रीले राम्रो गर्छ होइन।
होइन, त्यो होइन, सर्किट सरले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो खालको लेभलको हाम्रो मार्केटमा त्यो दिएको अपर्च्युनिटी जस्तो माथि जाने तल आउने जस्तो हुँदैन के। कुनै बेला घोराई सिमेन्ट राम्रो हुन थाल्यो भने घोराई सिमेन्टको प्राइस 600 800 नै पुग्छ के, अनि 800बाट तल झर्दै झर्दैन, के गर्ने त?
ल है, ल है साथीहरू, यहाँ अब ल यहाँ सुन्नुहोस् साथीहरू, यहाँ अब पानसमा चाहिँ हाम्रो मन्दिप भाइ पनि आइसक्यो है। मन्दिप भाइलाई पनि मैले भर्खरै स्वागत गरेँ। ल तपाईँहरू पनि आउने क्रमहरू जारी होला, आउनुहोस् है, आएर मलाई कल गर्नुहोस्।
मेरो भनेको नि जो यस कस्तो भन्दाखेरि नि, म मेरो धारणा क्लियर कट राख्छु ल, 2 मिनटमा राख्छु, सिद्धिहाल्छु। मेरो धारणा के हो भन्दाखेरि कुनै पनि स्टकहरू फन्डामेन्टल पनि राम्रो स्टकहरू चाहिँ त्यो आउनुपर्ने प्राइसभन्दा पनि तल्लो लेभलमा आयो भने उठाउने हो होइन। अनि त्यसपछि अब त्यो उठाइसकेको स्टकलाई चकचक चुकचुक यताउति दायाँ बायाँ केही पनि नगर्ने हो। त्यो तपाईँको क्लियर कट बोनस दिन्छ बोनस खाने, के के दिन्छ त्यो सबै खाने, बुलमा बेच्ने। अब तपाईँले बुल भन्नु तँलाई कसरी थाहा हुन्छ बुल भन्नु होला। बुलमा पनि अब बुल हो भन्ने चिन्ने पनि एउटा आधार हुँदो रहेछ कि अघि नै मैले पनि भनिसकेको थिएँ, तपाईँको चाहिँ यो ब्याजदरहरू बढ्दै 10%मा एफडीको रेट त्यहाँ पुग्यो। अनि यो सेभेनका मान्छेहरूले अन्डर बोल्न लागे, राष्ट्र ब्याङ्कले पनि अब चाहिँ यो जिडिपीको नजिक नजिक आयो। अनि अब योपालि अलिक नयाँ नयाँ थपेला, अब योपालि नयाँ थपेको छ कि तपाईँको सांसदहरू नै बोल्ने क्या। त्यस्तो त्यस्तो हुँदै गयो भने चाहिँ र अब आफूले किनेको स्टकहरू चाहिँ त्यतिखेरसम्म मलाई जहाँसम्म लाग्छ फन्डामेन्टल ठिकठाक भएको कम्पनी छ भने 2 गुणा जति चाहिँ लगभग लगभग हुन्छ। जस 100% सबै हुन्छ, कुनै 2 गुणा पनि होला, कुनै 4 गुणा पनि होला होइन। त्यो बेलामा एकचोटि बेचिसक्यो भने त्यो बेला मैले फेरि क्लियर कट फेरि एकचोटि मैले जुन दिन मैले स्टक मार्केटमा बेच्छु त्यो बेलादेखि म स्टक पस्दिनँ सर। म अहिले अहिले भनिदिएको छु, मैले एकचोटि बेचिसकेपछि तपाईँको मैले मानिलिउँ 4500मा स्टकहरू मैले रित्याएँ भने मार्केट 5000 पुगोस्, म त्यो स्टकमा म अब म स्टक मार्केट मेरो लागि सिद्धियो, योपालि मेरो स्टक मार्केट सिद्धियो। त्यसपछि सबै पैसालाई एफडीमा राख्ने हो 2 वर्षको लागि, फेरि डाइरेक्ट 2 वर्षको लागि एफडीमा राख्ने हो। अनि अब गाडी किन्नु परेको छ कि घर बनाउनु छ कि प्रोपर्टी किन्नु पर्छ त्यतातिर लागेर अनि त्यसपछि हो, कसैलाई पनि थाहा हुँदैन नि त तपाईँको अप कति हो भनेर। त्यसपछि त खस्छ हो, अब 4 महिनापछि खस्ला, खस्न त खस्छ। त्यसपछि तपाईँको पहिलोचोटि लो बनाउँदाखेरि, पहिलोचोटि लो बन्छ, हेर्नु है फेरि पहिलोचोटि लो बन्छ, त्यो भनेको कस्तो भन्दाखेरि तपाईँको 5000 पुग्यो अरे इन्डेक्स होइन, एक्जाम्पल। त्यसपछि तपाईँको 3500सम्म खस्न सक्छ क्या। तर 3500 कसरी थाहा होला भन्नु होला। तपाईँको अस्ति तपाईँको जुन त्यो 3200बाट घट्दै गर्दाखेरि 2200सम्म खसेको थियो नि त होइन। त्यसपछि फेरि 3000 गएको थियो। अनि फेरि त्यस्तै हुँदाखेरि चाहिँ त्यो बेलामा एकलट अलिकति थोरै पैसा भन्नु 5-10 लाख मात्रै, अब अरू त एफडीमा राखिसकेको हुन्छ, त्यो पैसाले चाहिँ फेरि त्यहाँनिर उठाएर चाहिँ इन्डेक्स फेरि 4000, किन त्यो चाहिँ दोस्रोचोटि बेच्ने अवसर दिँदो रहेछ क्या। त्यो चाहिँ यो अघिल्लोचोटि हेरेको होइन कि तपाईँले चार्ट हेर्नु भने त्यो प्रत्येकचोटि दिँदो रहेछ क्या अन्तिम अवसर त्यो चाहिँ बेच्ने। त्यतिखेर फेरि हल्का तपाईँको चाहिँ एउटा मिनिमम लेभलमा आइसकेपछि हल्का उठाएर त्यति मात्रैले स्याप्पसँगले 10-20% नाफा पनि टक्क बेचेर त्यसपछि एफडीमा राखेर अनि तपाईँको अब त्यसपछि त बियरिस कन्फर्म हुन्छ। त्यसपछि त फेरि अनि त्यसपछि 2 वर्ष जति चाहिँ सेयर नकिन्ने सर। एफडीमा 12-13% आउँछ नि त त्यतिखेर, 10मा राखेको छ भने 10 आउँछ। अनि त्यसपछि तपाईँले काम नगरिकन तपाईँको 10% आयो भने तपाईँको अब सबै कुराहरू मिलिहाल्छ, घरको व्यवस्थापन गर्न सकिन्छ। अनि पछि एउटा लो बनाउँछ होइन, सायद त्यतिखेर लो भनेको अब बनाउला 2900, 3100, 3200मा बनाउला। अनि त्यसपछि अप जान्छ, अप जाँदाखेरि कति पुग्ला जाला 3600, 3700 जाला। त्यसपछि फेरि डाउन हुँदाखेरि चाहिँ त्यो अघिल्लो आएको 3100 अथवा 2800 कति हो त्योभन्दा तल जान्छ कि जाँदैन, त्योभन्दा तल गयो भने फेरि पनि सेयर नकिन्ने। त्यहीँ आएर अथवा अस्तिको जस्तो तपाईँको एकचोटि दुईचोटि रेन्ज बनाइसकिसके पछाडि चाहिँ अनि मैले चाहिँ बल्ल त्यतिखेर एफडी पनि म्याच्योर हुन सक्ला होइन, अथवा त्यो इन्ट्रेस्ट त आइरहेको हुन्छ। तपाईँले 1 करोड राख्नुभएको भए त तपाईँको त महिनाको त लाख आउँछ, एक वर्षमा तपाईँको 12 लाख आउँछ। त्यो 12 लाख पैसाले चाहिँ बिस्तारो त्यहाँ एकुमुलेसन गर्दै गर्दै जाने। प्रत्येक तपाईँको चाहिँ केही पनि गर्नु परेन कि तपाईँको 7 वर्ष भनौँ न, तपाईँको बुलदेखि बियरसम्मको कति भन्दाखेरि लगभग 3-4 वर्षको बियरिसलाई राख्दाखेरि पनि प्रत्येक 4 वर्षदेखि अरू 2 वर्ष 6 वर्षमा तपाईँको सम्पत्ति डबल हुन्छ भने तपाईँ के खोज्ने क्या? त्योभन्दा बेसी नखोज्ने सर, त्योभन्दा बेसी खोज्नुभयो भने दुःख पाइन्छ। सिम्पल गर्नुहोस्, सिम्पल बस्नु भने तपाईँको बिपी पनि बढ्दैन, टाउको दुखाइ पनि हुँदैन, केही रणाको छैन। मेरो स्ट्राटेजी यही हो सर, मैले यही नै गर्नेवाला छु।
ल तपाईँको किता छुट्यो शङ्कर सरको। यसरी किता छुट्टिनुपर्छ के, यसरी क्लियर कट छुट्टिनुपर्छ। त्यसकारण इन्भेस्टर ट्रेडर भनेर नङ र मासु हो के।
Rohan sir, hello Rohan sir.
हजुर हजुर हजुर, पानस आउनु भएको हो?
हो, म आउँदैछु। म भर्खर यता बौद्धतिर आइपुगेँ। कहाँनिर आउनु पऱ्यो भन्नुहोस् है।
ए ल ल, आउनुहोस् आउनुहोस् आउनुहोस्।
म अहिले बौद्धमा आइपुगेँ। अब कहाँनिर झर्नु पऱ्यो? गाडीमा आउँदैछु म त।
वेट गरेर हामी वेट गरिरहेको छौँ, वेट गरिरहेको छौँ, बाटोमा छौँ त्यहाँ हामी ती छौँ, गेटमा आउनु।
यहाँ हाम्रो मन्दिप भाइ पनि आएको रहेछ है।
ए, हाम्रो के भन्छ मन्त्री सर हो।
हजुर हजुर।
के भन्छ, बसुन वसुन्धरा हो।
एउटा कुरा म भन्छु है रोशन सर, एकैछिन म एउटा कुरा सकिहालेँ ल। सुन्दर दाई, तपाईँहरूले मलाई कुनै कुनै बेला होइन,
ओ वसुन्धरा हो यहाँ। मन्दिप भाइ चाहिँ यहाँ सुन्नु है, मन्दिप भाइ चाहिँ अनि म आएको भनेर चाहिँ प्लेन चढेर अघि भर्खर आयो। मैले चाहिँ टिकट मैले म्यानेज गरिदिइसकेको छ। आउनुहोस् है, आउनुहोस्।
सुन्दर दाई, सुन्दर दाई तपाईँ हुनुहुन्छ नि यहाँ?
हजुर हजुर।
तपाईँहरूले मलाई कुनै दिन एफडी एफडी भनेर भन्नुहुन्थ्यो होइन दाई? एफडी होइन कि यो डिभेन्चर भन्नुहुन्थ्यो, तपाईँलाई याद छ नि है दाई?
होइन, त्यो कुरा गरे मैले के गरेको छु र? मैले आरोप लगाएको छु र?
होइन होइन नै आरोप लाग्यो भने तपाईँहरूले मलाई ए डिभेन्चरको के छ भन्नुहुँदैन। डिभेन्चरमा अल्टिमेटली मैले दाइ 40-50% कमाएँ डिभेन्चरबाट। घर त बजारमा डिभेन्चरमा नि, डिभेन्चर तपाईँको हेर्नुभएको थियो भने 10% दिने बेला त 800मा आएको थियो। 800मा आएकोले तपाईँको चाहिँ हिजो अस्ति भर्खर 1100सम्म बेच्न पाइयो। हेर्नु त डिभिडेन्ड त्यो 10% 10% खाएर पनि यो मैले यो गुडविल र उसको गुडविल र तपाईँको यो आइसिएफसीको डिभेन्चर त 1004मा कतिचोटि किनेर 12% खाएर तपाईँको हिजो अस्ति 1300मा फालियो सर। डिभेन्चरले पनि दिन्छ कि जसरी पनि पैसा कमाउने हो क्या तपाईँ हामीले स्टकमै स्टक।
दिन्छ दिन्छ।
त्यही त स्टक।
एफडी भन्दा एफडी खेल्नुभन्दा डिभेन्चर खेल्नु राम्रो हो, खेल्न जाने हो भने।
त्यही त बियरिस बजारमा चाहिँ होइन, बियरिस बजारमा चाहिँ तपाईँको 10%वाला चाहिँ तपाईँको 800 850मा पाइयो भने त्यो बियरिसभरि त्यसको डिभिडेन्ड खाएर पनि पछि हजारमा त त्यो आइ नै हाल्छ। 25% त्यो त 25% त्यसै पनि तपाईँको चाहिँ सस्तोमा पाइयो। 25% त त्यहाँ पनि कमाउनुहुन्छ तपाईँले मेच्योर हुँदाखेरि, अथवा मेच्योर नभइकन पनि तपाईँको यस्तो बुल बजार जान थालेपछि त यो एफडीको रेट चाहिँ त्यो डिभेन्चरको भन्दा बेसी हुन थालेपछि त त्यो प्राइस पनि बढेर हजारभन्दा माथि जाने रहेछ। तपाईँको त्यति धेरै पनि कुर्नु पर्दैन। 2 वर्ष जतिको लागि चाहिँ बियरिस बजारमा चाहिँ डिभेन्चर किन्नेले मनकै पैसा कमाउँछ है, आनन्दले एकदम रिल्याक्स हुन्छ, केही टेन्सन हुँदैन।
अनि शङ्कर सर, यो डिभेन्चर चाहिँ केही हाम्रो यही उसबाटै टिएमएसबाटै किन्ने बेच्ने गर्ने सर?
छ नि सर, अनि छ नि, मैले भने त गुडविल फाइनेन्सको तपाईँको 12%वाला मैले हजारमा 1004मा किनेर हिजो अस्ति भर्खर 1300मा फालेको क्या सर। 2 वर्ष राखेर 2 वर्षसम्म तपाईँको 12-12% खाइयो। त्यसपछि हजारमा किनेकोलाई तपाईँको 1300मा लगेर मिल्काइयो। अहिले पनि त्यसको प्राइस तपाईँको 1200 नै छ। अहिले हेर्नु तपाईँले त्यो दुइटाको प्राइस चाहिँ सबभन्दा बेसी डिभिडेन्ड के भन्छ त्यो ब्याजदर दिने त्यही दुइटा हो। त्यो दुइटाको प्राइस चाहिँ अहिले पनि तपाईँको चाहिँ 1200भन्दा माथि नै छ क्या सर।
अनि ब्याज चाहिँ कति एक वर्ष दिन्छ कि छ छ महिनामा अरे सर?
6-6 महिना मैले चाहिँ के गर्थेँ भन्दाखेरि प्रत्येकचोटिको खानुभन्दा अगाडि बेच्थेँ, अनि पछि फेरि खाइसकेपछि तपाईँको चाहिँ प्राइस घट्थ्यो क्या। किनभने 6 महिना कुर्नलाई त मान्छेलाई त यहाँ त अलिकति यहाँ 3 दिनमा 5 दिनमा एक महिनामा कमाउने चाहन्छ जसले पनि। त्यो 6 महिना भनेको त धेरै हुन्छ नि त। तर फेरि फेरि पनि घटेर तपाईँको चाहिँ कोही बेला तपाईँलाई 1150 पुग्थ्यो, मैले 1100 फालेँ, 1120 25, कुनै बेला 1100 फालिदिन्थेँ। पछि फेरि हजारमा आउँथ्यो, अनि फेरि तपाईँको हजारमा उठाइदिने कि। कोही बेला त मैले के गर्थेँ भन्दाखेरि मसँग 200 किता छ भने मैले 50 किता लोमा पनि फालिदिन्थेँ, अनि त्यो लोमा आयो भने मैले फेरि उठाएँ। मैले त्यसो त्यो दुईचोटि गरेको थिएँ क्या तपाईँको डिभेन्चरमा चाहिँ। एकचोटि तपाईँको हजारमा फालेर अनि त्यहाँदेखि एउटाले 999 94 फालेर मैले त्यो उठाइदिएको थिएँ कि। 50 किता फालेर त 200-300 किता उठाएको थिएँ। किनभने त्यहाँ चाहिँ फेरि तपाईँले सोचे जस्तो यति झ्यापझ्यापी किता चाहिँ पाइँदैन सर, होइन? तर कुरेर बस्नु पऱ्यो। त्यसको लागि चाहिँ तपाईँले चाहिँ जुनमा प्यानिक सेल जस्तो अब यता हुन्छ नि त, कसैलाई पैसा चाहिरहेको होला, कसैलाई के भइरहेको हुन्छ, त्यो त बेच्नु पऱ्यो। अब त्यतिखेर त्यसमा त त्यस्तो मुभ चाम आइसकेको हुन्छ, चाम नआउँदाखेरि चाहिँ कहिलेकाहीँ सस्तोमा फाल्छन्। त्यो सस्तोमा फालेकोलाई चाहिँ बिस्तारै उठाउँदै जानु पऱ्यो क्या सर।
अनि सर यो ब्याज के हजुरको जुन त्यो 6 महिनाको पिरियडमा होल्डिङ भएको हिसाबमा दिन्छ कि त्यो अब त्यो ठ्याक्कै त्यो अगाडि भएको?
होइन होइन सर, तपाईँले 4-5 महिना 29 दिनमा किन्नु भयो भने तपाईँलाई 6 महिनाको ब्याज आउने हो कि कसैले तपाईँलाई लोमा बेच्दैछ भने।
हजुर। ए अँ, ठिक हो ठिक हो। यताको ऊ जस्तै, यताको बोनस जस्तै भनौँ न, डिभिडेन्ड जस्तै।
अँ त्यही हो सर, अँ त्यही हो। अब त म चाहिँ कस्तो गर्थेँ भन्दाखेरि अर्कोले 3 महिना होल्ड गरिसकेपछि बरु 20 रुपियाँ माथि गएर किनिदिन्थेँ क्या। बरु 20 रुपियाँ माथि गएर किनिदिने। अनि तपाईँको अरू मैले 2 महिना होल्ड गरिसकेपछि फेरि प्राइस माथि जान्थ्यो, माथि फालिदियो, अनि फेरि तल आउँछ, तल आउँदाखेरि उठायो, हो त्यस्तै गर्थेँ क्या। हिजो अस्ति पनि खेलेको थिएँ मैले। जस मैले 1175मा किनेर 1250मा बेचेको थिएँ हिजो अस्ति भर्खर पनि।
अनि म्युचुअल फन्डमा नै लाग्नुभयो सर, म्युचुअल फन्डमा?
पनि जान्छ म्युचुअल फन्डको म्युचुअल फन्ड छैन दाइ, म म्युचुअल फन्डमा छुइनँ सर।
अनि
म त्यसमा मलाई ट्रेड गर्न
शङ्करजीले डिभेन्चर पनि खेल्नु भएछ। अब अहिलेको माहौलमा फेरि म्युचुअल फन्ड पनि खेल्दा हुन्छ है सरहरू। यहाँ 12-13 न्याप भएको तपाईँको 10भन्दा मुनि पाइराखेको छ। बजार बढ्दा म्युचुअल फन्ड पनि त 15तिर बेच्न पाइहालिन्छ नि सर।
होइन, पाइने रहेछ कि त्यो चाहिँ ठुल्दै छ र ठुल्दै यस्तो यस्तो रहेछ क्या। यो बुल मार्केट हुँदाखेरि चाहिँ स्टकमै जानुपर्छ। यो तपाईँको डिभेन्चर सिभेन्चरमा यो एफडीतिर लाग्नु हुँदैन होइन। अब यो चाहिँ अहिले तपाईँले भनेको चाहिँ मैले चाहिँ यो म्युचुअल फन्डमा चाहिँ मलाई खासै आइडिया नभएर चाहिँ मैले गरेको छुइनँ। तर केशव सरले चाहिँ भन्नुहुन्छ यहाँ मनकी पैसा कमिन्छ भन्नुहुन्छ।
म्युचुअल फन्डको बारेमा चाहिँ मैले गएको बेलामा तपाईँको 9 रुपियाँ 13देखि माथि मजाले बेच्न भ्याएको छु कि। अहिलेको म्युचुअल फन्ड कुनै कुनै बहुत राम्रो छ नि सरहरू, यसो स्टडी गर्नु न सर।
होइन, तपाईँले भनेको पनि ठिकै हो। अब तपाईँले म्युचुअल फन्डमा पनि म्युचुअल फन्ड राम्रो हुन्छ, किनभने अघिल्लोचोटि तपाईँको बुलबुलको बेलामा तपाईँको ग्लोबल आइएमई स्किम वानले तपाईँको 100% नै बोनस दिएको थियो क्या, 10मा 10 नै दिएको थियो त।
राम्रो हुन्छ म्युचुअल फन्ड तपाईँको बढ्दो बजारमा उनीहरूको होल्डिङ चाहिँ राम्रो हेर्नुपर्छ। तपाईँको अहिले एकदमै फेस भ्यालुभन्दा मुनि मजाले पाइराखेको छ। 15सम्म त मजाले सेल गर्ने, बोनस खाएर बेच्न भ्याइन्छ क्या, एकदम सेफ लगानी। फेरि स्टडी चाहिँ गर्नुपर्छ।
सरले भनेको सरले भनेको पनि ठिकै हो। मैले त्यसमा गएको छुइनँ। अब विचार गर्नु पर्ला सर, त्यस्तो कुराहरूमा अब ध्यान दिनुपर्छ।
अब अलिकति केही तपाईँको लगानीको पार्ट चाहिँ म्युचुअल फन्डमा हाल्ने बेला चाहिँ भएको छ है, यो राइट टाइम हो, कमाएको नाफालाई हाल्दा हुन्छ।
ल साथीहरू आउनुहोस् है, आउनुहोस्, को को आउनुभयो है मलाई कल गर्नुहोस्। प्रकाश दाई पनि आउनुहोस् है।
ए प्रोको फोन नम्बर पठाउ त, म त्यहीँ आइसकेँ, अगाडि नै छु, त्यो पानसको अगाडि छु, कसैलाई देखिनँ।
यहाँ हाम्रो मन्दिप भाइ पनि आइसकेको छ है। मन्दिप भाइ चाहिँ म यहाँ छु भनिसकेपछि प्लेनै चढेर आइसक्यो। मलाई चाहिँ एकदम खुसी लागेको चाहिँ
अनि रिया पिकनिक आयोजना तपाईँको भागमा लागेको छ अरे, कहिले भयो मिति निकाल्नु भएको छ हजुरले? अस्ति गौतमजी र तपाईँको कुरो सुनेको थिएँ मैले।
हजुर।
होइन, रिया सिसलाई भनेको नि।
त्यो अहिले अब बिर्सिन्छ दाइ, अब त्यसको अहिले नै त केही कुरा नगर। मैले एकचोटि वर्षको एकचोटि त आयोजना गर्नुपर्ने हो, अब अझै अझै टाढै छ, एक दुई महिना पछाडि मङ्सिर महिना ठिक होला।
त्यतिखेर यसो हामीलाई पनि सम्झिनु होला। त्यही त, त्यो बेला यसो हामीलाई पनि सम्झिनु होला। अस्ति प्रकाश दाइले भन्दै हुनुहुन्थ्यो, त्यो भएर यसो तपाईँलाई देखेर भनेको नि, सम्झिनु होला न।
हुन्छ दाइ।
अनि हाम्रो मोमो ढकालजीको खबर के छ त? खबर खबर?
रोहन सर, टिकट नभएको मान्छे आउँदा हुन्छ भन्दैन? टिकट चाहिँ पैसा तिरेर छिर्नु पाइन्छ।
मैले अघि चाहिँ मिल्छ जस्तो लाग्थ्यो, अब चाहिँ नमिल्ने भयो, प्याक भइसकेको छ। अब मिल्दैन, टिकट नभएकोहरू मिल्दैन।
त्यो हो र।
मसँग थियो 18वटा टिकट थियो, सबै ब्ल्याकमा बेचेँ मैले।
ल ल ल ल, व्यापार पनि कस्तो हो आन्टी? मलाई एउटा राखिदिनु है, आउँदैछु।
छैन छैन, अब त सकिसक्यो।
नआउनु।
अब तपाईँको विचार है, अब त मसँग टिकट छैन।
होइन, त्यहाँ नि पैसा लिएर छिराउँदा हुने नि त नि।
को को आउनु मन लागेको छ भन्नुहोस् त मलाई, आउने मान्छे है, मैले यहाँ नाम लिस्ट।
म आउने ल, 100% म आउँदैछु, मसँग टिकट छैन।
हो, तपाईँ 100% आउने कहाँ हुनुहुन्छ अहिले ठ्याक्क भन्नु त?
म ठ्याक्कै बौद्धमा छु, गाडी चढ्न लागेको छु बौद्धबाट।
ए, चिन्ता नगर्नुहोस्, आएर मलाई फोन गर्नुहोस्, म तपाईँलाई नम्बर पठाइदिन्छु, चिन्ता नगर्नुहोस्।
ल, मलाई नम्बर हालिदिनु त तपाईँको।
हेर्नुहोस् है, तर फेरि कस्तो भन्दाखेरि चाहिँ होइन, टिकट चाहिँ तपाईँले चाहिँ त्यो ब्ल्याकमा बेच्ने मान्छे चाहिँ म होइन है फेरि, होइन।
मलाई ब्ल्याकमा स्ल्याकमा मलाई केही मतलब छैन। 500 रुपियाँमा जसलाई तिर्नु पऱ्यो नि तिर्छु म। I want to entry.
हो, ल ल, त्यसो चिन्ता नगर्नुहोस् होइन, आउनुहोस् होइन।
यो हो नि कुरा बल्ल।
आउनुहोस्।
यसो गरौँ, यो सुजाजी चाहिँ नछिर्ने भन्नुभयो, मसँग दुईटा टिकट खाली भयो।
ए सुजाजी, तपाईँ आउनुहुन्न? रोहन सर, सुजाजीले पनि बोलाउनु पर्ने हामीले खै।
म-
हेलो सुजा म्याम।
होइन, सुजाजी चाहिँ नआउने भन्नुभयो, सुजाजी र मेरो दुईटा टिकट चाहिँ अब मैले यता बेच्ने भयो।
मन्त्रीजीको व्यापार यता पनि हुन लाग्यो क्या हो?
म आउँदिनँ, मेरो टिकट हजारमा बेचिदिनु है, आधी आधी गर्नुपर्छ।
1500मा बेचिदिनु, 500 मलाई पनि मिलाइदिनु न है।
होइन, म चाहिँ यो कुरा चाहिँ होइन, ब्ल्याकमा गरेको कुरा चाहिँ हल्ला गर्नु हुँदैन है। यो रोहन सर, पछि दाइ तपाईँको सेयर के अरे तपाईँको टिकटहरू ब्ल्याकमा बेचेको भनेर मान्छेहरूले भनिदिन्छ कि त्यो कुरा चाहिँ हामीले भन्नु।
अनि मन्त्रीजी नि जान लाउनु भयो?
म त्यतै छु, म त्यतै छु, म कहीँ गएको छैन।